लडाइँको अग्रमोर्चामा जान नपाएपछि अब रिसाउने, मलाई किन अगाडि लगिएन भन्ने त्यस्तो खालको साथीहरू पनि थिए हामीसँग, सामेल गराइयो।
हजुर। हजुर। हजुर।
त्यसपछि उहाँ साथीहरू फिर्ता हुने बेला हामी घरै जान्नु, बरु यहीँ मर्छौँ, हामीलाई किन फिर्ता गर्ने, हामी यही फर्क। मैले त एक राउन्ड मात्रै भरेको थिएँ, भरुवा बन्दुक थियो, त्यो एक राउन्ड फायर गरेर एक दुईवटा बम जाने, उहाँ यस्तो उड्न खोज्ने बेला उहाँलाई गोली लागिसकेछ सर।
हजुर। हजुर। ए,
उहाँलाई अब निधारमै गोली लागेछ।
उहाँ चाहिँ सहिद हुनुभयो।
ठ्याक्कै पल्टिन हामी दुईजना कै काखमा आउनुभयो उहाँ।
हजुर।
81 2 इन्च मोटर खस्यो सर हाम्रो साइडमै।
ए, त्यहाँ खस्यो फेरि।
2 इन्च मोटर हो अथवा ग्रेनेड हो,
हजुर, ठुलो हतियार जोस बम
त्यो बम खस्यो। त्यहाँ खसिसकेपछि त्यहाँ म घाइते भइहालेँ। बङ्कर कब्जा भित्र पनि खाली भइसकेको छ, बाहिर साथीहरू मरिरहेछ, गोली चलिरहेछ।
मरिरहेछ, गोली चलिरहेछ,
पट्क्यो भने साथी एउटा ढल्यो भने थाहा भयो, लासै खस्यो माथिबाट उनीहरू नै जिउँदो थिएन सर।
खस्यो, जिउँदो त थिएन। आदरणीय दर्शकवृन्द नमस्ते तथा हार्दिक स्वागत छ। सदा चाहिँ हामी जनयुद्धकालीन ऐतिहासिक व्यक्तित्वहरूसँग भलाकुसारी गर्ने क्रममा आज चाहिँ हामी जनमुक्ति सेनाका कम्पनी कमान्डरज्यू कहाँ आइपुगेका छौँ र उहाँसँग रहेर आजको यो संवादमा हामी समय व्यतीत गर्नेछौँ। यसै सन्दर्भमा हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। सर, यहाँलाई स्वागत छ आजको यो बसाइमा।
धन्यवाद सर हजुरलाई।
हजुर सर, आरामै हुनुहुन्छ सर?
हजुर आरामै छु।
हजुर सर, यहाँको परिचय पाउन हाम्रो दर्शकवृन्दहरूलाई एकजना पूर्व पिएलएको कम्पनी कमान्डरज्यूको।
मेरो परिचय भन्नुपर्दा मेरो नाम अमृत केसी,
हजुर।
मेरो वास्तविक नाम पनि अमृत केसी, पार्टीमा चिन्ने नाम पनि अमृत केसी नै हो।
हजुर।
म बाँफीकोट, पश्चिम रुकुमको बाँफीकोट गाउँपालिका वडा नम्बर 3 निवासी हो।
हजुर। हजुर सर, पछिल्लो दिनको समयहरू कसरी व्यतीत गरिराख्नु भएको छ सर?
त्यस्तै छ सर। अब गाउँघरको पछिल्लो चरणको स्थिति हेर्दा सानोतिनो व्यापार व्यवसाय गरेर आफ्नो खेतीबाली गरेर आफ्नो केटाकेटी हुर्काउने पढाउने आफू जिउनेसम्म गरिराखेको छ सर, त्यही नै हो।
हजुर। हजुर। हजुर सर। हजुर, यहाँ एकजना पूर्व पिएलएको कम्पनी कमान्डरमा काम गरेको यहाँका थुप्रै अनुभूतिहरू छन्। यहाँका करिब करिब झन्डै 30-35वटा लडाइँका अनुभूतिहरू यहाँसँग छन्। मध्य नेपाल, तत्कालीन अवस्थाको विशेष क्षेत्र लगायतका पूर्वी कमान्डमा पनि यहाँ चाहिँ खटिएर एउटा कम्पनी त्यहाँ गएर काम गरेका थुप्रै अनुभूतिहरू रहेका छन् र ती विषयवस्तुहरूलाई हामी चर्चा परिचर्चा गर्ने नै छौँ यहाँका विशेष मोर्चाहरूको सम्बन्धमा। त्योभन्दा पहिला सर, म यहाँलाई चाहिँ त्यति बेला तत्कालीन अवस्थामा जनयुद्धमा आकर्षण गरेको मुख्य कारण के थियो सर?
अब युद्धमा आकर्षण हुनुका कारणहरू हजुर हामीलाई थाहा नै छ।
हजुर सर।
अब पुरानो राज्य सत्ताले गरेका दमन र भएका त्यस्ता खालका गाउँघरमा गर्दै आएका अत्याचार अन्यायको विरुद्धमा लड्नुपर्छ भन्ने मान्यताका साथ हाम्रा अग्रजहरू 52 सालदेखि नै होलटाइमर भएको र हामी पनि उहाँहरूकै एउटा प्रशिक्षण, उहाँहरूकै सल्लाह सुझावबाट प्रभावित भएर, उहाँहरूले गरेका कामबाट प्रभावित भएर हामी पनि सानो उमेरमै 12-13 वर्षको उमेरमै हामी पनि जनयुद्धमा सामेल भयौँ।
हजुर। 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 हजुर।
सामेल हुँदै त्यस पश्चात अब हामीले अब विभिन्न पार्टी सङ्गठनका, विद्यार्थी सङ्गठनका गाउँमा सञ्चारका काम गर्दै
हजुर।
जनमुक्ति सेनामा हामी समाहित भयौँ सर।
हजुर। विशेष गरेर त्यति बेला यहाँले भन्नुभयो तत्कालीन अवस्थामा तत्कालीन राज्य सत्ताबाट गरेका दमनहरू, व्यथितिहरूको कुरा राख्नुभयो। विशेष गरेर कस्तो थियो सर त्यति बेलाको समयमा, जस्तो यहाँ चाहिँ 12-13 वर्षको उमेरमा चाहिँ पार्टीमा होल टाइमर भएर तत्कालीन अवस्थामा काम गर्नुभयो, यहाँले महसुस गर्दाखेरि त्यति बेला कस्तो कस्तो प्रकारका विथिति, त्यस्ता दमन अथवा चाहिँ एउटा विभेद कस्तो केही थियो सर यहाँको गाउँघरमा, समाजमा?
थियो सर। हामीले जाने बुझेसम्म हामी सानैदेखि अब हाम्रो परिवार नै अब यो त्यतिखेरको जनमोर्चामा अथवा त्यतिखेरको यो माओवादी पार्टीमा आबद्ध भएको कारणले हामीलाई अलि यहाँको राज्य सत्ताले निगरानीमा राख्ने गर्थ्यो।
हजुर। हजुर।
त्यसै बखतमा हामी पढ्दै गर्दा 6-7 क्लासमा पढ्दै गर्दा हाम्रो पार्टीका केही विद्यार्थी नेता साथीहरू आएर हामीलाई केही सानोतिनो प्रशिक्षणहरू, सानातिना भेलाहरू गर्नुहुन्थ्यो।
हजुर। हजुर। हजुर।
त्यस पश्चात अलि त प्रशासनले पनि हामीलाई निगरानी गरिराख्ने, अलि त बाहिरबाट
हजुर।
दमन गरेको जस्तो, हामीलाई अलि त नराम्रो नजरले हेरेको जस्तो लाग्यो।
हजुर।
त्यस पछाडि हामी अब यस्तो दमन, यस्तो अन्याय अत्याचार सहनुभन्दा हामी डब्लुटी भएर, होलटाइमर भएरै अब पार्टीको अथवा जनताको, समाजको लागि केही सेवा गर्नुपर्छ, काम गर्नुपर्छ भनेर निस्वार्थ भावका साथ हामी घर छोड्न बाध्य भयौँ सर।
हजुर। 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 त्यति बेला कुनै सेवा सुविधा थिएन त्यसरी घर छोडेको बापत?
त्यस्तो केही पनि थिएन सर, सेवा सुविधा हामीले भन्ने के कुरा केही पनि थिएन।
हजुर।
बरु हामी घरबाटै केही हुन्छ खाजा रोटी लिएर जान्थ्यौँ, घरबाटै बुरुस मन्जन किन्ने पैसा घर बुवा आमाले कोही आफन्तले दुई चार पैसा भए दिन्थे।
हजुर।
हामी पार्टीबाट त्यस्तो सेवा सुविधा भन्ने कुरा हामीले केही पनि पाउँदैनथ्यौँ सर।
त्यो आशा पनि थिएन यहाँलाई?
त्यो आशा थिएन सर हामीलाई, त्यो पैसा पाउने, ढ्यारी मजदुरी गरेर पैसा कमाउने पनि त्यस्तो हाम्रो सोचै थिएन।
हजुर। त्यस्तो भोलि गएर भविष्य बन्छ, कुनै ठाउँमा पुगिन्छ, सेवा सुविधामा भविष्यमा पाइन्छ भन्ने कुनै सोच आउँथ्यो सर त्यति बेला?
नै सर, त्यो सोच छैन सर, थिएन, अहिले पनि त्यति सोच राखेको छैन।
थिएन त्यति बेला।
कसैले दिएला
सरकारबाट, प्रशासन यहाँको उसबाट पाउनुपर्छ भन्ने त्यस्तो छैन,
त्यो छैन सर, पहिला पनि थिएन, अहिले पनि छैन।
आफ्नै मेहनत गर्नुपर्छ भन्ने कुरो।
मेहनत गर्नुपर्छ भन्ने छ अहिले।
हजुर।
पहिला अब कि मुक्ति कि मृत्यु भन्ने थियो।
हजुर।
अब त्यतिखेरको कुरा गर्नुहुन्छ भनेपछि अब साथीहरूले के के सोच्नुहुन्थ्यो त्यतिखेर।
हजुर।
अब म जस्तै थुप्रै साथीहरू हुनुहुन्थ्यो, लडाइँको अग्रमोर्चामा जान नपाएपछि अब रिसाउने, मलाई किन अगाडि लगिएन भन्ने त्यस्तो खालको साथीहरू पनि थिए हामीसँग, हामी पनि थियौँ।
हजुर। हजुर। हजुर।
अब रुनी कराउने, हामी सानै हुँदा सानै उमेरमा तिमीहरू लड्नुहुन्न, संसारमै गर्नुपर्छ, यतै यहीँबाट अलि त ठुलो भएपछि मात्रै सेनामा जानुपर्छ भनेर हाम्रो यहाँको जिम्मेवारी नेतृत्व साथीहरूले भन्नुहुन्थ्यो।
स्थानीय स्तरमा
स्थानीय स्तरमा हामीले त्यही पनि नमाने हामी जबरजस्ती
सेनामा जानु पर्ने,
म 14 वर्षको उमेरमा सेनामा स्वइच्छाले गएको हो म।
आफै स्वइच्छाले जानुभयो, कसैले पठाएको होइन पार्टीले, यहाँको स्थानीय पार्टी पङ्क्ति?
कसैले पठाएको, पार्टीको कुनै कोटा अथवा कुनै जानुपर्छ भन्ने होइन, म जानुपर्छ भनेर जिद्दी गरेर म त्यहाँ नगएपछि म घर जान्छु, घर बस्छु भनेर पार्टीलाई आज घुर्क्याएर धम्क्याएर स्वइच्छाले गएको मान्छे हो म।
हजुर। त्यस्तो हो तपाईँको।
हजुर
जनमुक्ति सेनामा त्यो फर्मेसनमा सहभागी हुनुको लागि पार्टीलाई नै त्यस्तो घुर्की लगाएर अगाडि बढ्नुभयो।
हजुर हजुर, त्यो हो सर।
हजुर। अब त्यसरी चाहिँ कसरी जानुभयो पहिलो पटक जनमुक्ति सेनाको फर्मेसनमा, कहाँ र कसरी चाहिँ सहभागी हुनुभयो सर?
म सुरुमा सर हाम्रो स्क्वायर त्यो जनमिलिसिया भन्ने थियो, त्यसमा सामेल भएर अब पार्टीका गाउँघरमा हुने हरेक काममा खट्दै त्यो सानातिना अलि त सेनाका साथीहरू भेटियो भने हात हतियारको, त्यस पछाडि सेनाले गर्ने दैनिक क्रियाकलापको अलिअलि उहाँहरूको अलि त हेरेर उहाँहरूको पछाडि लागेको सिक्को गरेको तालिम सालिम अलिक गरिदिन्थ्यो सर आफै।
हजुर। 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 आफै? हजुर।
त्यो गर्दा गर्दै अब हामी 58 सालमा, 58 सालको असोज महिनामा हाम्रो तालिम चलिरहेको थियो।
हजुर। हजुर।
हाम्रो रुकुम बाँफीकोट गाउँपालिकाकै माथि मेलचौरको माथि लेखमा, मेलचौरको माथि लेखको नाम के बिर्सेँ मैले, त्यो लेख डाँडामा शिविर चलिरहेको थियो।
ए। हजुर।
त्यतिखेरको तत्कालीन 40 नम्बर प्लाटुन
हजुर।
लगायत यो आसपासका सबै मिलिसियाहरूको त्यहाँ तालिम थियो। त्यो तालिममा सहभागी भइयो सर।
ए। हजुर।
अब यहाँको स्थानीय कार्यकर्ताले त सानो छ, 1-2 वर्षपछि जालास्, अहिले नजा भन्दा भन्दै पनि नमानेर त्यहाँ हामी गएर हामी सहभागी भयौँ।
ए, सहभागी हुनुभयो। हजुर।
त्यतिखेर हामी खास बाहिरको साथीहरू अलिअलि त्यही संसारमा डुलिरहेको चिनिन्थ्यो, खास गाउँको हामी त्यतिखेर 3 जना सहभागी भयौँ हाम्रै बाँफीकोटको 3 नम्बर वडाबाट।
ए हजुर हजुर।
कस्तुप दाहाल भन्ने अहिले अमेरिका हुनुहुन्छ, एउटा कलिभान केसी भन्ने लगायतको हामी यी 3टा टोली हामी त्यहाँ तालिममा जानैपर्छ भने हाम्रो जबरजस्ती गरेर हामी त्यहाँ तालिममा सहभागी हुन गयौँ।
हजुर। हजुर हजुर।
त्यहाँ करिब त्यो 25 दिन सेरोफेरोको तालिम हामीले त्यहाँ सम्पन्न गऱ्यौँ, जनमुक्ति सेनाको त्यहाँ तालिम सम्पन्न गऱ्यौँ।
जनमुक्ति सेनाको। हजुर।
त्यस पछाडि हाम्रो अब त्यो तालिम सम्पन्न गरिसकेपछि त्यो तालिम गरेको फोर्सोभरि सबै हामी उता चुनमाङ जाने भन्ने भयो सर।
हजुर। हजुर।
चुनमाङ गयौँ हामी, यो हाम्रो रुकुम जिल्लाभरिको त्यही बेलाको 4वटा प्लाटुन थियो।
हजुर। म अलिकति जोडेँ सर, जुन तालिम गऱ्यो हामी सहभागी भयौँ भनेर भन्नुभयो नि, त्यो तालिममा कस्तो प्रकारको तालिमहरू यहाँहरूलाई दिइयो पहिलोपटक, अनि तालिम दिने कमान्डरहरू को हुनुहुन्थ्यो त्यति बेला, के छ सर त्यसमा अनुभूति?
हजुर हजुर। त्यतिखेर तालिम सर हामीले खास सेनाले गर्नुपर्ने फिजिकलहरू, दैनिक व्यायामहरू, त्यस हात हतियार, त्यसै हाम्रो त्यो सकेट बमहरू कसरी निर्माण गर्ने, कसरी प्रहार गर्ने देखि लिएर सेनाले गर्नुपर्ने एकदम आवश्यक, अति आवश्यक त्यो तालिमहरू हामीले छोटो समयमा हामीले धेरै गऱ्यौँ त्यहाँ सर।
हजुर। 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 हजुर।
कस्तो कडा हुन्थ्यो सर त्यति बेला जनमुक्ति सेनाको तालिम?
कडै हुन्थ्यो सर, अब छोटो टाइममा धेरै गर्नुपर्ने।
हजुर।
अब नेपाली सेनाको जस्तो डाइट खाएर यता हरेक सेवा सुविधा पाएर होइन कि हामी एकदम ढिँडो साग होइन, सुक्खा रोटी खाजा सातु खाएर हामीले त्यहाँ तालिम
हजुर। हजुर।
केही आवश्यक तालिमहरू हामीले त्यहाँ गऱ्यौँ सर।
हजुर। त्यस पछाडि यहाँहरूलाई चाहिँ चुनबाङतिर पठाइयो।
यहाँबाट हामीलाई चुनबाङतिर पठाइयो। अब कहाँ जाने भन्ने हामीलाई त्यो पनि थाहा थिएन।
थाहा थिएन, तर जानुपर्छ भन्ने उत्साह चाहिँ थियो।
जानुपर्छ जानुपर्छ, जहाँ भए पनि जानुपर्छ भन्ने थियो। त्यसरी हामीलाई चुनबाङतिर पठाइयो।
हजुर।
हाम्रो यो रुकुम जिल्लाकै 4वटा प्लाटुन रुकुमको चुनबाङमा त्यहाँ भेला भयो।
हजुर। ए हजुर।
गैरी गाउँमा लगभग हामी 5-7 दिन त्यहाँ बस्यौँ। त्यो 5-7 दिनको बिचमा त्यो सबै रुकुम जिल्लाकै लगभग 200भन्दा बढी त्यहाँ गएको, 200-250भन्दा बढी जनमुक्ति सेनाको यहाँबाट तालिम गरी गएको।
ए हजुर।
त्यहाँ सबैको सामूहिक फेरि तालिमहरू त्यहाँ छनौट प्रक्रिया सुरु भयो, सामान्य त्यहाँ सुरु भयो।
फेरि पनि छनौट भयो। हजुर।
त्यहाँ गइसकेपछि अब हामी जान त हामी यो यताबाट 40 नम्बर प्लाटुनसँगै जोडिएर गएका थियौँ, जनमिलिसिया थियौँ।
हजुर।
त्यहाँ गइसकेपछि अरू दुईजना मेरो साथीहरू, एउटा कलिमान केसी भन्ने र कस्तुप दाहाल भन्नेलाई अब त्यहाँबाट कसरी किन फिर्ता गरे, यिनी दुईजना साथीहरूलाई फेरि पुनः अब यतै हाम्रो एरियातिरै फिर्ता गरियो।
हजुर। हजुर।
मलाई त्यो 40 नम्बर प्लाटुनमा सामेल गराइयो, त्यो जिल्लाको 40 नम्बर प्लाटुनमा सामेल गराइयो।
हजुर। ए जनमुक्ति सेनाको। हजुर।
त्यसपछि उहाँ साथीहरू फिर्ता हुने बेला हामी घरै जान्नु, बरु यहीँ मर्छौँ, हामीलाई किन फिर्ता गर्ने, हामी यही फोर्ससँग हिँड्छौँ, यही जनमुक्ति सेनासँग हिँड्छौँ भनेर उहाँ साथीहरू धेरै रुनी कराउने गर्नुभयो।
हजुर। हजुर।
त्यही पनि अब पार्टीले होइन अहिले आवश्यक छैन, तपाईँहरू 2 महिना 4 महिनापछि जोडिदिनुपर्छ, अहिले तपाईँहरू उतै गएर पार्टी कमिटीसँग काम गर्नुहोस् भनेर उहाँहरूलाई यता फिर्ता गर्यो।
हजुर। हजुर।
त्यस पछाडि हामी क्रमशः अलिअलि त्यही सामान्य हात हतियारको तालिम गर्दै
उहाँहरू फिर्ता हुनुभयो त्यसो भए।
उहाँहरू फिर्ता हुनुभयो।
हजुर।
हामी त्यहाँबाट तल उहाँ गयौँ सर, चुनबाङ माथि चुनबाङबाट हामी हाम्रो पासाङ नन्दकिशोर पुनको गाउँमा, त्यहाँ के राङको राङ्सी के भन्छ, त्यहाँ गयौँ।
हजुर। हजुर।
त्यहाँ गइसकेपछि त्यहाँ हाम्रो लगभग 4-5 दिन फेरि त्यता बसाइ भयो।
हजुर।
त्यहाँ पनि प्रशिक्षणहरू त्यो भेलाहरू भयो। त्यस पछाडि हामी कुनै ठाउँ चौकी हान्न जानुपर्छ भन्ने खालको अलिअलि हामीले त्यो महसुस गऱ्यौँ।
हजुर।
त्यो बाह्य हामीलाई आधिकारिक आएन, बाहिर त्यो जानुपर्छ भन्ने खालको चारैतिर सेनाहरू त्यहाँ ग्यादरिङ भएको त्यो देखिसकेपछि हामी त्यहाँबाट अगाडि बढ्यौँ सर।
हजुर। हजुर। हजुर।
त्यहाँबाट अगाडि बढिसकेपछि दाङको त्यो के ठाउँ भन्छ उता हाम्रो दाङ र उता प्युठानको सिमाना साइडतिर, त्यो नाम मैले ठ्याक्कै बिर्सेँ, त्यो ठाउँमा गएर हामी भेला भयौँ।
हजुर। हजुर।
त्यहाँ भेला भइसकेपछि हामीलाई त्यहाँ अब उता दाङ चौकी हान्नुपर्छ भन्ने हिसाबले त्यहाँ एउटा सबै सेनाहरू ग्यादरिङ गरेर त्यहाँ अलि त प्रशिक्षणहरू दिने, अब भूगोल यताउता दायाँ बायाँ यसो छ उसो छ भन्ने खालको हामीलाई त्यहाँ प्रशिक्षणहरू, त्यसपछि त्यो भूगोलको बारेमा म्याप अध्ययन लगायतको काम भयो।
हजुर। हजुर।
मेरो सुरु भएर एकदम रोचक लाग्यो, के कसरी हो त्यो कुनै उ छैन, उत्साहित मात्रै छु म, डर भन्ने कुनै केही छैन,
हजुर। डर भन्ने छैन, मरिन्छ कि शहीद भइन्छ भन्ने त्यस्तो कुनै पनि छैन, आशंका छैन मनमा, अगाडि नै बढ्ने भन्ने छ।
त्यस्तो आशंका छैन सर। त्यतिखेर अगाडि नै बढ्ने भने हात हतियारको सीमितको कारणले हामीलाई भरुवा बन्दुक र 4वटा ग्रेनेड हाम्रो सकेट बम
हजुर। प्रत्येक व्यक्ति।
दिइएको थियो मलाई।
हजुर।
अब अलि त हाम्रो प्लाटुन कमान्डरसम्मले राइफल, सेक्सन कमान्डरसम्म राइफल पाएको थिएँ एउटा टोलीमा।
ए हजुर। हजुर।
त्यहाँ प्रशिक्षण सबै भयो। हामी अब सिडिओ कार्यालयमा जाने भन्ने कुरा भयो। सिडिओ कार्यालय भने कता हो, के छ, कस्तो छ, त्यो हामीलाई त्यति अनुभव पनि थिएन।
सायद तराईमा जानुभएको थिएन होला पहिला, पहिलो पटक होइन?
तराई त गएकै थिएन सर, हामी अब रुकुम छोडेको थिएनौँ त्यतिखेर।
हजुर हजुर।
त्यो भइसकेपछि हामी त्यहाँ गयौँ।
हजुर।
त्यहाँ गइसकेपछि अब लगभग हामी त्यहाँ 10 बजीतिर, 10 बजे सेरोफेरो त्यहाँ फायर खोल्ने भन्ने थियो दाङमा, घोराईमा त्यो फायर खोल्ने भन्ने थियो।
दाङमा चाहिँ, दाङको सदरमुकाम घोराईमा।
हामी त्यो उतैपट्टिको खोलाबाट, खोला साइडबाट परेका थियौँ।
हजुर। हजुर।
अब अरू अब को कता कता त्यतिखेर सबैको आर्क, सबैको भूगोल विभाजन भयो।
हजुर।
हामी खोला साइडबाट परेका थियौँ, खोला तरेर आउनुपर्ने थियो।
हजुर। हजुर।
खोला सामान्य थियो अलि त पछि अब मङ्सिर, कार्तिक मङ्सिरको महिना भएर खोला सामान्य थियो।
हजुर।
हामी त्यो खोला तरेर जुत्ता अब रुजाउँदै त्यहाँ प्रवेश गऱ्यो।
हजुर।
हामी खोला नपुग्दै माथि फायर खुलिसक्यो आर्मी ब्यारेकमा।
सुनिसक्नुभयो यहाँले।
हामीले फायर सुनिसक्यौँ।
अब हाम्रो अर्को कता अलि म्यापमा त हेरेको थियौँ यतै हो भन्ने भयो सर।
हजुर, तर पनि
अब हामी अब साथीहरू अगाडि जता बढ्छन् अलि त रक्षी गर्न त्यहाँ हेर्न गएको कमान्डरहरू जता जानुहुन्छ उहाँहरूको पछि पछि अथवा अघि पछि गर्दै हामी हाम्रो अर्कासम्म हाम्रो ठाउँसम्म पुग्यौँ र टाइममै हामीले लगभग 1.5-2 घन्टाको बिचमै हामीले त्यो सिडिओ कार्यालय कब्जा गर्न हामी सफल भयौँ सर।
हजुर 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 कब्जा भयो त्यहाँ। कस्तो यहाँले फायर गर्नु पऱ्यो सर, त्यहाँ कस्तो रह्यो?
नै मैले त एक राउन्ड मात्रै भरेको थिएँ, भरुवा बन्दुक थियो, त्यो एक राउन्ड फायर गरेर एक दुईवटा बम पनि हान भनेर कमान्डर आदेश गरेपछि उनको बङ्कर्समा हामीले हान्ने काम गऱ्यौँ बाहिरबाट।
हजुर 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 हजुर
त्यति नै त्यहाँ त्यति नै भयो सर, अवस्था आएन, त्यहाँ कब्जा भइसक्यो तत्कालै,
अरू फायर गर्नुपर्ने अवस्था आएन। त्यस्तो तपाईँलाई चाहिँ कुनै गोली लाग्ने त्यस्तो जोखिम भयावह अवस्था भएन?
त्यहाँ भएन सर, भएन, त्यो भएन। अब अरू सबै कब्जा भइसक्यो।
हजुर
अब आर्मी पनि अब अलिअलि आत्मसमर्पण गरिरहेको छ अरे, आर्मीको स्टोर कब्जा हुन लागेको अरे भन्ने हामीले त्यो खबर पाइसकेपछि हामीलाई पनि त्यहाँ जानुपर्छ भन्ने कमान्डर भने हामी आर्मी ब्यारेकतिर सिधै आर्मी ब्यारेकतिर लाग्यौँ।
हजुर। ए अनि तपाईँको त्यो जुन भरुवा बन्दुक थियो नि सर, पहिलोपटक तपाईँ सहभागी हुनुभएको थियो त्यत्रो अब ठुलो सदरमुकाम जनमुक्ति सेनाको एउटा एकदम महत्त्वपूर्ण मोर्चा होइन, अनि पछि भरुवा बन्दुक फेरि भर्नुभयो, आर्मी गर्नुभयो।
हजुर सर, हजुर हजुर, भरेर तयारी त गरेको थिएँ सर, गरेँ सर।
कति टाइम लाग्छ सर यो भरुवा बन्दुक भर्नलाई यहाँको अनुभूतिमा?
अब मिलाएर भर्ने भन्दा अलिक टाइम लाग्छ सर, नत्र हामी त्यहाँ अलि छिटो छरितो गर्ने हो भने हामी लगभग 2 देखि 5 मिनट बिचमा हामी भरिसक्छौँ, राखिसकिन्छ सर, गर्न सकिन्छ।
त्यसै गरिन्छ। हजुर, रेडी गर्न सकिन्छ। त्यसै फेरि तयारी भएर जानुभयो अगाडि।
फेरि तयारी भएर गइयो सर, अगाडि बढ्यौँ।
हजुर, अगाडि बढ्नुभयो। अनि त्यसपछि के भयो सर?
त्यसपछि हामी आर्मी ब्यारेकमा गयो। आर्मी ब्यारेकमा गइसकेपछि हामी पनि लगभग गेटभित्र पसिसकेपछि अब भित्र कब्जा भइसकेको रहेछ लगभग लगभग, साथीहरू फटाफट गेटबाट गइरहेछन्, गोली भित्र अलिक चलिरहेको थियो।
तपाईँ सिधै भित्र जानुभयो? ए गोली चलिरहेको थियो सर?
त्यस पछाडि अटोमेटिक नै सर, हाम्रो पनि अटोमेटिक नै थियो।
कस्तो थियो, अटोमेटिक थियो कि कस्तो थियो?
पछि त अलिअलि हतियार उसको पनि कब्जा भइसकेछ।
उसकै ल्याएर सेनाकै ल्याएर फेरि
हामीसँग पनि त्यतिखेर एक दुईवटा AK-47 र एक दुईवटा SLR मैले देखेको थिएँ सर, त्यो प्रशिक्षणहरूमा ठुल्ठुला हाम्रो पासाङ लगायत अरू कमान्डर सरहरूले समाएको मैले देखाएको थिएँ, साथीहरूले समाएको।
प्रशिक्षणमा। हजुर हजुर हजुर।
अब त्यो फेरि उतैबाट कब्जा गरिसके पनि हामीले प्रयोग गऱ्यौँ भन्नुहुन्थ्यो साथीहरूले।
ओ
त्यो भइसकेपछि अब त्यहाँ कसले के हतियार उठाउने भन्ने खालको हो। मैले एउटा तलबाट त सिडिओ कार्यालयबाट एउटा राइफल पनि बोकेको थिएँ सर, एउटा 303 त एउटा बन्दुक मसँग छ, 303 पनि त्यहाँ कब्जा भएको मैले बोकेको थिएँ, डबल बोकेको छु।
303 डबल बोकिराख्नु भएको छ। हजुर।
त्यसपछि त त्यो हाम्रो भरुवा बन्दुक बेरेको छु, 303 समाएको छु मैले सर।
हजुर।
त्यसरी त्यहाँ गइयो। त्यहाँ गइसकेपछि मैले फायर गर्नुपर्ने आवश्यक परेन,
त्यति बेलासम्म 303 फायर गर्न आउँथ्यो सरलाई?
यहाँ सिकेको थिएँ सर, फायर गरेको थिएन मैले।
सिक्नु भएको थियो
भरुवा त मैले पहिले पनि गरेको थिएँ यतातिर,
हजुर, पहिला चाहिँ तालिममा सिकाइएको थियो यहाँलाई।
तालिममा पनि सिकाइएको थियो। अरू कुनै अब यसो त्यतिखेर हाम्रो राँके जुलुस भन्ने हुन्थ्यो यताउता, त्यसमा पनि फायर गर्ने यताउता।
हजुर। ओ हजुर हजुर
सानैदेखि त्यो अलि त बन्दुकको रुचि राख्ने भएर भरुवा बन्दुक मैले त्यहाँ सामेल हुनुभन्दा अगाडि नै फायर सायर भर्ने यताउता गरिसकेको थिएँ।
हजुर हजुर हजुर।
राइफल मैले फायर गरेको थिएन, त्यहाँ पनि गर्न पाइएन सर।
पाइएन,
बन्दुक त राइफल त ल्याइयो, गोलीकट्टा फायर गर्न पाइएन।
तर फायर गर्नु परेन। हजुर हजुर
त्यसपछि त्यहाँबाट अब हामी त्यहाँबाट फिर्ता भयौँ सर।
हजुर
त्यतिखेर चाहिँ हामीले गाडी पनि देखाएको थिएनौँ,
हजुर
गाडी पनि नदेखेको, गाडीमै जानुपर्छ भन्ने भयो। अब त्यतिखेर गाडीमा चढेर हात हतियारसहित अब कुन साथी कता गयो, हाम्रो प्लाटुन लगायत केही साथीहरू गाडीमा हुडदेखि तल भित्र बस्ने त ठाउँै थिएन, सब उभिएर हामी दहबन गयौँ सर।
हजुर हजुर। दहबनमा जानुभयो।
हामी दहबन गयौँ। दहबन गइसकेपछि अब त्यहाँ सबै जम्मा हुने भयो।
हजुर
रातभरिको अनिदो थकाइ, एकछिन आराम गरे।
हजुर
दहबनमा आइसक्यो सर। म एकछिन सबै साथीहरू दहबनको अहिले बजारभन्दा साइडमा अलि त जङ्गल जस्तो थियो, हाम्रो अहिले पछाडि ब्यारेक पनि बसेको थियो जनमुक्ति सेनाको, त्यही साइडको डाँडामा अलिअलि झाडी जस्तो थियो, त्यहीँनिर सबै साथीहरू जम्मा मेस भान्सा पनि चलिरहेको थियो।
हजुर सर। हजुर हजुर
त्यहाँ अलि त खाना खाएर सुतेको, अलि निद्रा लागेछ, साथीहरूले उठाए।
हजुर
अब त सदरमुकाम कब्जा गरेर ल्याएको ठुल्ठुला ब्याङ्कका सेफहरू रहेछन्, साथीहरू त्यो सेफ फोर्नेमा पुरै लागिराख्नु भएको थियो।
हजुर। ए
हामी पनि गयौँ, दुई चार सके जति दुई चार पटक त्यो घनहरू पनि हान्ने काम भयो सेफ फोर्ने।
हजुर हजुर
केही फुट्दै थियो, अब सेना आइहाल्छ फेरि भिडन्त हुन्छ, यसलाई कतै सेभ गर्नुपर्छ भन्ने केही सेफ फोरेर केही फोर्दै थियो साथीहरू त्यहीँ थिए।
हजुर हजुर।
हामी त्यहाँबाट हाम्रो यात्रा सुरु भयो।
ए यहाँहरूको टोलीलाई अगाडि बढाइयो।
हाम्रो टोललाई अगाडि बढाइयो। हाम्रो टोललाई त्यहाँबाट
हतियार चाहिँ कस्तो दियो पछि चाहिँ के भयो विन्यास?
पछि सर त्यो उताबाट कब्जा गरेको हतियार सबै उता जम्मा गर्ने भयो।
हजुर।
पछि त्यहाँ फेरि लास्टमा उयो आफ्नै भरुवा बन्दुक बोकेरै जानुपर्ने भयो।
पछि पनि?
पछि पनि त्यही भरुवै बन्दुक बोकेर त्यहाँबाट गइयो सर।
ए हजुर
त्यो भरुवा बन्दुक बोकेर गइयो। त्यहाँबाट हामी अब अब कहाँ जाने के जाने प्लान अब कमान्डरले गरेर राख्नु भएको हुँदा त्यहाँबाट फोर्स दुई ठाउँ विभाजन भयो भन्ने मात्रै कुरा सुन्ने हो।
हजुर।
अब हामी त्यहाँबाट रोल्पाको घरती गाउँ हुँदै दुई खोली हुँदै हामी चुनबाङ साइडतिर हामी लाग्यौँ, रुकुमको चुनबाङ।
रुकुमको चुनबाङतिर। हजुर।
त्यही दिन हामी घरती गाउँ आसपास कता बस्यौँ त्यो अलि माथि डाँडातिर।
हजुर।
अर्को दिन हामी रुकुमको चुनबाङ पुग्यौँ।
हजुर।
हामी त्यो चुनबाङकै माथि अलि साइडतिरै हामी 3-4 दिन त्यहीँ बस्यौँ सर।
हजुर।
हामी त्यतै बस्यौँ। अब कमान्डरले त्यो नजिकबाट रातामाटाको कब्जा हान्ने भन्ने त्यहाँ कुरा चलेछ, हामीलाई थाहा छैन।
तपाईँहरूलाई चाहिँ थाहा छैन?
त्यस पछाडि हामी त्यहीँ बस्ने, हात हतियार सरसफाइ गर्ने, अलिअलि तालिम सालिम गर्ने, ड्युटी गर्ने, हाम्रो काम त्यही भयो।
ए।
त्यसपछि त्यहाँ गएको 4-5 दिन पछाडि कमान्डरहरूले अब त्यहाँ सबै रक्खी गरेर आइसकेपछि फेरि त्यहाँको सबै उ ल्याएर ए यसो छ उसो छ भनेर हामीलाई त्यहाँको म्याप अध्ययन गराउनु भयो।
हजुर। हजुर।
त्यस पछाडि हामी अब रातामाटा कब्जा गर्न जानुपर्छ भन्ने हामीलाई लेसन भयो, त्यो खालको क्लास भयो।
भनियो पछि। हजुर। हजुर।
त्यस पछाडि हामी रातामाटा कब्जा गर्नको लागि हामी चुनबाङको त्यो घारी के ठाउँ भन्छ त्यो ठाउँ बिर्सेँ, चुनबाङै हो।
हजुर।
त्यहाँबाट हाम्रो यात्रा सुरु भयो। त्यो दिनै साँझ कब्जा गर्नु छ, दिउँसो सबेरै 2-3 बजीतिर खानासाना खाएर हामी रेडी भएर जाने भयो।
ए। हजुर। ए। हजुर।
त्यसपछि त्यहाँ जाने बेला
कतिको सङ्ख्या थियो सर यहाँहरूको त्यो चुनबाङमा?
हाम्रो त्यहाँनिर सर करिब करिब त्यो हाम्रो साइडबाट जाने त्यही 100देखि 150को हाराहारीमा थियो हाम्रो फर्मेसनमा।
तपाईँहरूको फर्मेसनमा?
हाम्रो फर्मेसनबाट हाम्रो अर्कातिरबाट जाने सङ्ख्या, अब अर्को साइडबाट चारैतिरबाट जाने थियो होला त्यस्तै टुकडीहरू।
हजुर, 100 150 थुप्रै थियो होला त्यस्ता टिमहरू। हजुर।
अब हामीसँग हाम्रो नजिक आसपासमा भएको सङ्ख्या त्यही थियो।
हजुर।
विशेष गरी हामीलाई फेरि अरू बाहिरको भन्दा पनि त्यही म्याप अध्ययनको बेला अलिक धेरै ग्यादरिङ हुने, त्यसो आफ्नो बसाइ अलिक टाढा टाढा हुने भएकोले हाम्रो प्लाटुन
हजुर। हजुर।
लगायत अरू एक दुईवटा प्लाटुन वरपर भएको जिल्ला प्लाटुनहरू त्यहाँ भएको हामीले त्यति जानकारी पाएका थियौँ।
हजुर। हजुर। हजुर।
त्यस पछाडि हामी अब रातामाटाको टावर कब्जा गर्न जानुपर्छ भन्ने भयो।
हजुर।
त्यसपछि त्यो हाम्रो प्लाटुनमा एउटा एलएमजी दिइएको थियो। एलएमजी हाम्रो
पछि चाहिँ राम्रो हतियार आयो।
प्लाटुनमा आयो। प्लाटुनमा आइसकेपछि अब त्यसको कमान, त्यसको नेतृत्व हाम्रो कमान्डर, हाम्रो प्लाटुनको सहायक कमान्डर त्यतिखेर रक्तिम 40 नम्बर प्लाटुनको रक्तिम भन्ने हुनुहुन्थ्यो त हाम्रो पूर्वी रुकुमको, उहाँले हान्ने।
हजुर। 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 हजुर।
त्यस पछाडि उहाँको म्यागजिन भर्ने र डिफेन्स दिने भनेर एउटा हामीलाई एसएलआर दिइएको थियो, एउटा राइफल पनि दिइएको थियो। म त्यही ग्रुपमा परेको थिएँ सर,
ए। ए, त्यो जुन एलएमजी।
एलएमजी ग्रुपमै थियौँ सपोर्टिङ।
हजुर, सपोर्टिङ हतियारमा।
त्यस पछाडि मलाई राइफल दिइएको थियो, त्यो म्यागजिन भर्ने यताउता गर्ने त्यो अब त्यो सपोर्ट दिने भनेर अर्को एकजना साथीसँग एसएलआर दिइएको थियो।
हजुर। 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 हजुर।
हाम्रो एकजना अहिले उहाँको नाम के गर्जन भन्थ्यो, उहाँ कमरेड सहिद हुनुभयो के हाम्रो उता स्यालाखती गौतम कताको हुनुहुन्थ्यो, उहाँ पनि एलएमजी ग्रुपमै हुनुहुन्थ्यो, उहाँहरू हामी सँगै थियौँ।
ए, सँगै हुनुहुन्थ्यो यहाँहरू? हजुर।
त्यस पछाडि त्यो लडाइँ
मनोबल त उच्च थियो होला त्यहाँ, किनभने दाङ जस्तो घोराई जस्तो एउटा अञ्चलको एउटा हेडक्वार्टर चाहिँ कब्जा गरेर ल्याएकोमा सानो एउटा टुकुडी रातामाटी टावरमा रहेको थोरै सङ्ख्यालाई त सहजै कब्जा गर्न सक्छौँ भन्ने उच्च मनोबल थियो होला।
त्यो थियो सर, त्यो उच्च मनोबल हामीसँग पनि थियो। हामीलाई प्रशिक्षण दिने हाम्रो कमान्डर कमिसारले पनि त्यही खाले प्रशिक्षण गर्नुभएको थियो।
हजुर, त्यही भन्नुहुन्थ्यो उहाँले। कस्तो भन्नुहुन्थ्यो, के थियो उहाँहरूले उहाँहरूको?
भूगोल अलि अप्ठ्यारो छ, हामी सहज रूपले कब्जा गर्न सक्छौँ, उसको सङ्ख्या पनि सानो छ, हाम्रो हात हतियार अब हामी घोराइको भन्दा हाम्रो धेरै गुणा बढी छ।
हजुर। सानो छ सङ्ख्या। हजुर।
अहिले आधुनिक हतियार एलएमजी एसएलआर जस्ता हाम्रो सब अत्याधुनिक हतियारहरू हामीसँग छन्।
हजुर। हजुर। टोटल सङ्ख्या कति छ भन्ने के थियो सर रातामाटीमा जानको लागि केही थियो?
त्यहाँ त्यही 100को अहिले पछाडि थप्यो भन्ने खबर आएको थियो सर।
हजुर।
त्यही 100देखि माथि छैन, 100भन्दा तल 50 सेरोफेरो भन्नेमा थियो सर रातामाटा टावरमा।
त्यो त्यहाँ उसमा रातामाटी, तर त्यहाँ त त्यति त छैन, पछि त कति 24-25 जना रहेछ भन्ने छ।
सङ्ख्या कति थियो सर, ठ्याक्कै सङ्ख्या हामीले निर्धारण गरेन।
अहिले विभिन्न इन्टरभ्यूहरूमा कुराकानी गर्दा थुप्रै, एउटा मात्रै होइन, हेर्दाखेरि 24-25 जनाको टोली भनिएको छ।
हजुर, त्यो हुनसक्छ सर, तर घरै हानिसकेपछि त्यसले थप्न सक्छ।
हजुर। तर
त्योभन्दा पहिला त्यति दरबन्दी भए पनि पछि थप्यो, त्यहाँ हेलिकप्टर धेरै पटक बस्यो भन्ने हामीले खबर सुनेका थियौँ सर।
तपाईँहरूलाई चाहिँ त्यसरी भनियो। हजुर, यहाँलाई चाहिँ त्यसरी ब्रिफिङ गरियो।
हामीलाई त्यो भन्ने हो, पहिला थोरै थियो, अब 50देखि 100को आसपास हुनसक्छ, त्यो आकलन त्यो थियो सर, हामीलाई जानकारी आएसम्म।
हजुर, हुन सक्छ भन्ने भयो। हजुर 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 सर।
त्यसपछि हामी जाँदै गर्दा अब भूगोल हामीले म्यापमा त हेरेका थियौँ, भिर छ, खोला छ, अनि त्यहाँ उक्सिन गाह्रो छ, माथिबाट ढुङ्गै छर्रा पनि लाग्छ, काँटे तार छ भन्ने थियो सर।
अनि हजुर हजुर हजुर
त्यो जाँदै गर्दा हामी अब नयाँ भूगोल, नयाँ हात हतियार त्यो ठाउँमा जाँदा अब फायर हामी आर्कामा नपुग्दै अर्को साइडबाट फायर खुलिसक्यो।
ए, कतापट्टिबाट जानुभएको थियो सर यहाँहरू?
हामी यतैपट्टि यो चुनमाङ साइडबाट गएका थियौँ।
यो भन्नाले पूर्वी जुन रातामाटी टावरको जुन चुट्टी छ, डाँडो छ, त्यो भिरालो भाग खर्चुहरूको रुख छ तलतिरबाट होइन?
हामी पूर्वी उता रोल्पा साइडबाटै। हजुर, त्यो पल्लो साइडबाटै। हजुर, पल्लो भागबाट। हजुर, पुरै झाडीहरू रुखहरू।
हजुर, अलि चौरतिरबाट पढ्नु भएको थियो कि अथवा यता भिरमा हुनुहुन्थ्यो?
हामी एकदम भिरमै थियौँ सर, भिरमै थियौँ सर, हामी भिरकै भागमा थियौँ।
ए हजुर हजुर, चट्टान पनि छ त्यहाँनिर ठुलो।
त्यो ठ्याक्क बिचमा अलि त जाने ठाउँ रहेछ सर, जाने वरपर ठ्याक्क लोटे पनि मान्छे एकदम अलिक घाइते हुने खालको, तलै जाने खालको रहेछ।
हजुर सर, हजुर, उत्तरी साइडतिर त निकै नै, उत्तर पश्चिम साइडतिर चाहिँ निकै नै अप्ठ्यारो छ, त्यहाँ धेरै खोज छ तलतिर गयो भने म त्यहाँ गएर भिजिट गरेको छु।
हामी अलि यो भनौँ पूर्वी दक्षिण साइड, पूर्वी साइडबाट हामी त्यो साइडबाट गएका थियौँ।
हजुर, पूर्वी साइडतिरबाट जानुभयो। हजुर सर।
त्यहाँ जाने बेला हामी हाम्रो आर्कामा पुग्यौँ सर। हाम्रो आर्कामा पुगिसकेपछि हामी अब त्यतिखेर तार काट्ने त्यो कैँचीहरू पनि थियो, सबै थियो।
हजुर
एउटा तार काट्ने फर्सो छुट्टै थियो।
हजुर, ए
त्यो तार काट्ने फर्सोलाई अगाडि गर्दै गर्दा हामीले त्यहाँको भूगोल राम्रोसँग पहिचान नभएको, थाहा नभएको कारणले हामीले त्यहाँ अब सोचे जस्तो परिणाम आउन सकेन सर।
हजुर, तपाईँहरू तारबारमै जानुभयो, पुग्नुभयो?
हामी तार काटेरै पनि भित्र गयौँ सर, हाम्रो आर्काबाट तारबार भित्र पुग्यौँ।
त्यो तारभन्दा अगाडि कति टाढा त्यो बङ्करहरू थियो सर त्यहाँ? उसको हुन्छ नि एउटा राउन्ड
उसको बाहिरको बङ्कर लगभग हामी उसको बाहिरको बङ्करसम्म हामी टाँसिएका छौँ बाहिरपट्टिबाट।
बाहिरबाट,
उसको बङ्कर त्यो बङ्करसम्म खाली भएको छ, ऊ भागेको छ त्यहाँबाट।
पहिला त त्यहीँबाट फायर गरिरहेको थियो होला।
पहिला त त्यहीँबाट फायर गरेर आएको थियो।
हजुर
पछि ऊ त्यहाँबाट अर्को आफ्नो अगाडिको आफ्नो अर्कोतिर, आफ्नो अर्को बङ्करतिर उता टनलतिर गएको छ।
हजुर,
उसको ड्युटी गर्ने बङ्करसम्म हामी त्यहाँ गएका छौँ सर।
पुग्नुभयो त्यहाँ।
हजुर, त्यहीँ पुगेका छौँ। त्यहाँ नजिकै पुगिसकेपछि अब लडाइँ त्यहाँ भीषण भयो चारैतिरबाट।
हजुर हजुर हजुर
अब साथीहरू धेरै घाइते हुनुभयो, धेरै शहीद हुनुभयो हाम्रै रुकुमकै पनि त्यतिखेर।
हजुर
अब हामीलाई कमान्ड गरेर गएकै कमान्डर, अब हामी त साइडमै सँगै थियौँ।
हजुर,
कतिखेर म्यागजिन भर्ने, कतिखेर अब उहाँहरूले फायर गर्ने, यताउता कोर्डिनेसन गर्ने बेला त्यो अलिक सपोर्ट दिने, सानो हतियार राइफल यसैलाई सपोर्ट दिने, त्यही गरेर आएको थियौँ।
अह, हजुर हजुर
एक्कासी त्यो गर्दा गर्दै हाम्रो रक्तिम भन्ने कमरेड बङ्करको पछाडिबाट उतापट्टि जानुभयो।
हजुर, ए
हामी बङ्करको आड लिएर फायर गरेर आएको थियौँ, बङ्करभन्दा उतापट्टि गएर एलएमजी लगेर जानुभयो।
एलएमजी लगेर जानुभयो।
ल यहाँ हो, यहाँबाट सपोर्ट दिनुपर्छ, म अगाडि जान्छु भन्नुभएको थियो उहाँले।
हजुर
हामी त्यहाँनिर गएर उहाँको पछाडि ठ्याक्कै उहाँको साइडमा हामी जाने, उहाँ यस्तो उठ्न खोज्ने बेला उहाँलाई गोली लागिसकेछ सर।
हजुर, ए
उहाँलाई अब निधारमै गोली लागेछ।
उहाँ चाहिँ सहिद हुनुभयो।
ठ्याक्कै पल्टिन हामी दुईजना कै काखमा आउनुभयो उहाँ।
हजुर, ए
आइसकेपछि के भयो भन्ने भयो, गोली लागेको छ, पुरै रगतले हाम्रो खुट्टाहरू रुझ्यो।
बोल्दै हुनुहुन्थ्यो उहाँ,
उहाँले मलाई केही नगर, त्यो अगाडिबाट अगाडिबाट भन्नुभयो एकछिन। त्यस पछाडि उहाँको अब प्राण गइसक्यो।
प्राण गइसक्यो, तर पहिले चाहिँ बोलिराख्नु भएको थियो।
पहिला बोलिराख्नु भएको, त्यसपछि उहाँलाई हामीले तलतिर डिस्चार्ज गर्नुपर्छ भनेर पछाडि हाम्रो त्यो स्वास्थ्यतिर लिनुपर्छ भनेर हामीले त्यहाँबाट घिसारेर हतियार मान्छे घिसारेर त्यो बङ्करमा तल्लेर ल्याइसकेको छौँ।
हजुर हजुर,
हामीले झन् पाखोमा ल्याएछौँ सर।
ए झन् खुल्ला ठाउँमा,
एकदम अर्कै नभएको अलिक पाल्नु साइडबाट हान्यो भनेपछि ठ्याक्कै लाग्ने ठाउँमा ल्याएछौँ।
ए अँध्यारो छ है।
त्यहीँ पनि हानिहाल्यो। त्यहीँ हानिसकेपछि
हजुर,
त्यहाँ हान्यो सर। त्यहाँ हानिसकेपछि हामीले उहाँलाई त्यहीँ छोडेर फेरि यतापट्टि गहिरोमा आयौँ। अलिकति गहिरो जस्तो थियो, गहिरोमा आयौँ हामीले।
त्यति बेलासम्म उहाँ के हुनुहुन्थ्यो?
उहाँ शहीद भइसक्नु भएको थियो, शहीद भइसक्नु भएको थियो।
शहीद भइसक्नु भएको थियो तपाईँहरूले त्यो पाखोमा लान्जेल। हजुर,
त्यस पछाडि उहाँ शहीद भइसक्नुभयो। अगाडि टोली अगाडि बढ्ने टोली कोही छैन हाम्रो अर्कोबाट।
तपाईँहरू त्यति मात्रै हुनुहुन्थ्यो त्यो यो एलएमजीको सपोर्टिङ टिम र
एलएमजी ग्रुपभन्दा पहिला हाम्रो अगाडि एसाल्ट थियो।
एसाल्ट। हजुर,
एसाल्टले पनि हामीलाई कुन साइडबाट अगाडि गयो कि पछाडि ब्याक भयो हामीलाई त्यो थाहा भएन।
थाहै भएन।
अगाडि नै गएको छ भन्ने भयो हाम्रो कमान्डरको निर्देशन अनुसार। त्यतिखेर एसाल्ट हाम्रो अगाडि छ कि पछाडि छ भन्ने भयो, अन्धधुन्द छ।
हजुर, अन्धाधुन्दा छ त्यहाँ।
हामी त्यो अर्कासँग पुगेका छौँ।
हजुर
त्यस पछाडि त्यहाँ कोर्डिनेसन पनि अलिक कमी भयो जस्तो लाग्छ।
हजुर,
त्यस पछाडि अब त्यहाँबाट फिर्ता हुने भन्ने कुरा भयो।
त्यहाँनिर सर म अझै त्यो कुरा जोडेँ, जुन एलएमजी टिम हुनुहुन्थ्यो त्यहाँ चाहिँ ओडारहरू जस्तो पनि छ, चट्टान छ होइन यहाँहरूको अर्कोतिरबाट।
हजुर हजुर,
त्यहाँनिर त्यहाँको त्यति बेलाको तत्कालीन शाही सेनामा रहेर कहाँ लड्नुभएका कि कुनै जमदारले दिएको इन्टरभ्यू अनुसार त्यहाँबाट निकै थ्रेट हामीलाई आएको थियो, पछि एलएमजी चाहिँ त्यहाँबाट हानिराखेको थियो भनेर भन्दै हुनुहुन्छ, उहाँले भन्नुभएको छ कि इन्टरभ्यूमा। त्यहाँनिर कस्तो हतियार उताबाट हानेको थियो सर? ठुलो हतियार हो कि सानो हतियारले लागेको उहाँलाई चाहिँ, यहाँहरूको कमान्डरलाई, जुन एलएमजी कमान्डर रक्तिमलाई?
उहाँलाई रक्तिमलाई एसएलआरले नै लाग्यो जस्तो लाग्छ मलाई।
ठुलो होइन,
ठुलो होइन, त्यो एसएलआर नै हो जस्तो लाग्छ।
आरएल त्यस्तो चाहिँ होइन।
त्यो होइन जस्तो लाग्छ।
हजुर,
पछि बरु त्यहाँ टु इन्च मोटार पछि खसायो सर, त्यहाँ खस्यो।
पछि खस्यो त्यहाँ।
त्यसमा अब हामी अब कसले ब्याग हुनुपर्छ भनेर हामी अलि ब्याग भयौँ।
हजुर,
एलएमजी तानेर तल ल्यायौँ। एलएमजी ल्याइसकेपछि हाम्रो विजय कमान्डरलाई भेट्यौँ पछाडि।
एलएमजी त ल्याउनु भयो तपाईँहरूले
एलएमजी ल्यायौँ। एलएमजी ल्याएपछि हाम्रो विजय कमान्डरले उहाँले आफै समाएर जानुभयो, फेरि जानुभयो, ल आऊ भनेर उहाँ आफै जानुभयो।
फेरि? ए हजुर,
प्लाटुन कमान्डर हुनुहुन्थ्यो विजय, उहाँ आफै जानुभयो। उहाँ आफै गएपछि हामी पनि उहाँको पछि पछि गयौँ, सँगसँगै गयौँ।
फेरि जानुभयो। त्यतिन्जेलसम्म यहाँहरूलाई कुनै केही भएको छैन?
त्यतिन्जेलसम्म हामीलाई केही भएको छैन त्यस्तो।
हजुर,
त्यस पछाडि हामी फेरि गएर त्यहाँ उहाँले अगाडि गएर विजयले एलएमजी फायर गर्दै हुनुहुन्थ्यो।
सेम आर्कबाट पहिलाकै,
सेम अर्काबाट जो बङ्करको छेउ पछाडिबाट,
पहिला जुन रक्तिम कमान्डर त्यहाँ चाहिँ शहीद हुनुभयो त्यही ठाउँबाट?
त्यसको दायाँ साइडको बङ्करकैबाट, दायाँ साइड बङ्करबाटै उहाँले फायर गरिराख्नु भएको थियो।
ए
मलाई म्यागजिन भर भन्नुभयो र मैले त्यो म्यागजिनको एलएमजीको म्यागजिनहरू भरेर आएको थिएँ, गोली भरेर आएको थिएँ।
हजुर हजुर,
एक्कासी टु इन्च मोटर खस्यो सर हाम्रो साइडमै।
ए त्यहाँ खस्यो फेरि।
टु इन्च मोटर हो अथवा ग्रेनेड हो,
हजुर, ठुलो हतियार जोस् बम।
त्यो बम खस्यो। त्यहाँ खसिसकेपछि त्यहाँ म घाइते भइहालेँ।
तपाईँ घाइते हुनुभयो है?
म घाइते भएँ सर। म घाइते भइसकेपछि लगभग म त्यसपछि मेरो होस छैन, मलाई थाहा भएन।
तपाईँलाई ब्याक गरिएपछि?
त्यहाँबाट कसले ल्यायो तानेर, कसरी ल्याए।
अँ हजुर
त्यहाँबाट ल्याइसकेपछि मलाई प्राथमिक उपचार त्यहाँ गरिएछ।
हजुर,
प्राथमिक उपचार गरिसकेपछि अब यसलाई त्यही पुरानै हाम्रो चुनमाङतिरै त्यो हामी पहिले गएका थियौँ लड्न, त्यही साइडमै लग्ने भन्ने छ।
अँ हजुर,
चुनमाङकै साथीहरूले, त्यही चुनमाङकै हाम्रा पार्टीका स्वयंसेवक साथीहरूले मलाई बोकेर चुनमाङ पुर्याउनु भएको छ।
अँ,
त्यहाँको
कस्तो ठाउँमा गोली लागेको थियो सरलाई?
मेरो यो निधारमा त्यो बमको झिर्कार लागेको छ सर, त्यस पछाडि ढाडमा लागेको थियो।
ए ढाडमा लाग्यो, छर्राहरू लाग्यो,
हजुर, निधारमा पछाडि लागेको थियो। टाउकाकोले गर्दा अलि त म बेहोस भएछु त्यहाँ, धमाकाले गर्दा त्यो बेहोस भइएछ।
बेहोस हुने अवस्था। हजुर हजुर
त्यसपछि त्यहाँबाट मलाई डोकोमा बोकेर त्यहाँ लगिएछ।
हजुर,
त्यहाँ लगिसकेपछि अब त्यहाँ कब्जा भएन, यहाँबाट पनि बिरामी उता अगाडि सार्नुपर्छ भन्ने त्यहाँ खबर गइसकेपछि हामीलाई हाम्रो महत्त्व ठ्याक्कै पाल्नु गाउँ, त्यहाँतिर के गाउँ भन्छ मैले नाउँ बिर्सेँ, चुनमाङको लेक काटिसके तल त्यो गाउँमा हामीलाई लगियो।
अँ हजुर, ए भोलिपल्ट?
उयो अब आज लडाइँ भयो भने चाहिँ भोलिको साँझतिर 2-3 बजीतिर त्यहाँ गइसकेपछि माथि डाँडामा लगिसकेपछि म होसमा आएको छु सर।
हजुर, पछि आउनुभयो तपाईँ चाहिँ?
चुनमाङको माथि लेकमा बसिसकेपछि
ए तपाईँले के भन्नुभयो, खै के भयो लडाइँ भनेर सोध्नुभयो?
म घाइते भएँ भन्ने मलाई त्यहाँ आएर थाहा भयो।
हजुर, त्यतिन्जेल केही थाहा छैन।
मलाई त्यति थाहा घाइते भएँ भन्ने त्यहाँ एकदम दिमाग आयो।
हजुर,
म कहाँ छु त, म त्यही डाँडैमै आसपास कहीँ छु भन्ने लागेको छ सर मलाई।
त्यति बेला?
त्यही लडाइँकै मोर्चाको आसपासको डाँडामा छु।
हजुर, अझै लडाइँ चल्दैछ भन्ने छ,
कानमा त पड्किरहेछ, त्यो सपना जस्तो छ क्या, चटक्कै त्यो गोलीको आवाजहरू धमाकाहरू आइरहेछ।
त्यो आइरहेछ, तर त्यो दोस्रो दिन हो यो त।
उता दोस्रो दिनको दिउँसो भइसकेको छ।
हजुर, भइसकेको छ। सोध्नुभयो तपाईँले त्यहाँ यहाँलाई बोकिराखेको स्वयंसेवकहरूलाई?
त्यस पछाडि हामी कहाँ छौँ भनेर मैले सोधेपछि पछि त साथीहरू पनि गइसक्नु भएको रहेछ, धेरै साथीहरू, हाम्रै साथीहरू पनि अगाडि पछाडि हात हतियार कोही घाइते साथीहरू बोकेर स्ट्रेचरमा सबै साथीहरू लगभग त्यहाँ ग्यादरिङ गराइसकेका रहेछन्।
हजुर, सेनाको साथीहरू। हजुर
त्यस पछाडि अब म घाइते भएछु, कहाँ आयौँ भने चाहिँ हामी धेरै टाढा आइसक्यौँ भन्ने कुरा भयो।
हजुर
अब त्यहाँ लडाइँ के भयो त, हामीले जित्यौँ भन्दा नै जितेनौँ, हामी लडाइँ हार्यौँ, धेरै साथीहरू गुमायौँ, हात हतियार पनि हाम्रो छुटे भन्ने खालको खबर पाइयो।
हजुर
त्यतिखेर नराम्रो लाग्यो, नराम्रो महसुस भयो।
हजुर हजुर,
त्यस पछाडि हामी त्यतैतिर बस्यौँ सर धेरै लामो टाइम।
त्यो जुन हजुरको चाहिँ एलएमजी कमान्डर हुनुहुन्थ्यो, तपाईँ घाइते हो दोस्रो पटक जो चाहिँ के भन्नुभयो विजय, उहाँको के भएछ?
विजय उहाँ पनि घाइते नै हुनुभएछ, उहाँ पनि घाइते भएर आउनुभएको रहेछ, शहीद हुनुभयो।
घाइते हुनुभयो। पहिलो कमान्डर त शहीद हुनु रक्तिम, अनि त्यही एलएमजी लिएर अर्को घाइते हुनुभयो।
रक्तिम जाने कमान्डर पनि घाइते भएर आउनु। हजुर,
एलएमजी के भयो सर त्यहाँ छुट्यो कि के भयो
एलएमजी त्यतिखेर ल्यायो अन्य साथीहरूले भन्ने सर, हाम्रो एलएमजी ल्यायो भन्ने सर।
त्यहाँनिर चाहिँ? हजुर, तपाईँले ठुलो त्यहाँ चाहिँ गोला झऱ्यो भन्नुभएको छ, भन्नुभयो तपाईँ घाइते हुँदा। त्यहाँनिर चाहिँ त्यति बेलाको शाही सेनाको जमदारले पनि त्यहाँनिर चाहिँ ठुलो ट्विन्स मोटार त्यस्तै के भन्नुभएको छ कि
टु इन्च मोटर अथवा त्यो के लन्चर रकेटले के के हान्थ्यो के हो।
लन्चर हानिसकेपछि कन्ट्रोल भएको थियो त्यहाँनिर भन्नुभएको थियो कि धेरै थ्रेट आइरहेको थियो त्यहाँनिरबाट भनेर भन्नुभएको छ। त्यो भनेपछि त्यहाँनिरको मोर्चामा यहाँ चाहिँ घाइते त्यसरी हुनुभयो।
हजुर, म त्यो ठाउँमा त्यसरी घाइते भएँ।
हजुर, कति लामो लड्नुभयो यहाँनिर चाहिँ? यो कति समय जति
त्यहाँ करिब करिब म 3.5 घन्टाको अन्तरालमा घाइते भएँ।
त्यहाँनिर त्यो 3.5 घन्टासम्म त्यहाँनिर चाहिँ त्यही मोर्चामा लडिराख्नु भयो।
हजुर हजुर, त्यही मोर्चामै लडिराख्यौँ सर हामी।
हजुर, कस्तो थियो सर उताबाट सेनाको फायर कस्तो थियो, भीषण थियो सर?
सेनाको भीषण थियो सर, हामीले फायर गरेको सिधै आकाशतिर जाने भयो सर, त्यो डाँडै त्यस्तै पऱ्यो।
हजुर पुरै आकाशतिर।
आकाशतिर जाने भयो।
हजुर।
उसले बङ्करबाट अलिक डाउन गरी हानिसकेपछि अथवा साइडबाट हाने चाहिँ हाम्रो टाउकोमै छातीमै कतै न कतैबाट भेटाउने खालको ठाउँ भयो सर।
टाउकोमै लाग्ने खालको होइन। त्यो भूगोल त म गएर आएँ सर होइन, गत मङ्सिरमा निकै नै भयावह रहेछ
त्यस्तो खालको भयो सर। बराबर यस्तो सिधा दूरी भएपछि दोहोरो हुन्थ्यो, उसलाई पनि खतरा हुन्थ्यो, हामीलाई पनि खतरा हुन्थ्यो।
हुन्थ्यो। हजुर।
त्यो सिधै उसले माथिबाट हानेको हामीलाई तल लाग्न जाने भयो, हामीले तलबाट हानेको आकाशतिर जाने खालको भयो।
हजुर। हजुर। आकाशतिर जाने भयो।
हाम्रो फायरको त्यति प्रभाव भएन सर,
हजुर। जुन भनिएको जस्तो ब्रिफिङमा म्याप कोचिङमा गरिएको बयान गरिएको जस्तो भेटाउनु भयो तपाईँले त्यहाँ भूगोल?
त्यस्तो भेटिएन सर। भूगोल अप्ठ्यारो भन्ने थियो, अप्ठ्यारो त भेटियो, तर सहज छ कतै कतैबाट जानलाई भन्ने बा हामीले त्यो अब पत्ता लगाउन सकेनौँ।
हजुर।
त्यहाँको स्थानीयले अथवा त्यहाँको हाम्रो गाउँको कमान्डरहरूले ल्याएको अब रिपोर्ट हामीले अब त्यो अनुसार हामीले अर्को भेटाउन सकेनौँ त्यो, नत्र हामीले त्यस्तो खालको भूगोल ठहराउन अप्ठ्यारो थियो हाम्रो गएको।
हजुर। धेरै अप्ठ्यारो भेट्नुभयो है त्यहाँनिर।
हजुर, धेरै अप्ठ्यारो थियो। अलिक तल तल जाँदा ठिक ठिक थियो सर, झाडीहरू दायाँ बायाँ रुखको आड लिँदै जाने थियो।
हजुर।
माथि गएपछि उसले अलिक फरानी गरिसकेको थियो क्या, खुल्ला बनाइसकेको थियो।
हजुर हजुर। खुला बनाइसक्यो। हजुर।
त्यो भएर हामी अलि त्यसरी नै अलि समस्यामा पऱ्यौँ सर।
त्यसले गर्दा पनि यहाँलाई चाहिँ त्यो एउटा पहिलो लडाइँको वास्तविक अनुभूति हुने गर्छ।
सेनासँगको पहिलो लडाइँको राम्रो अनुभव त्यहीँ भयो सर, त्यस्तो केही भएन सर, त्यस्तो अनुभव भएन।
दाङमा त केही पनि भएन त्यो त। हजुर।
त्यहाँ एकदम दाङ मात्रै हात हतियार, त्यहाँ गोली कट्ठा सबै लग्दा अब त्यो खुसी नै होइन, मजा रहेछ भन्ने खालको भयो।
हजुर। खुसी नै सहज होइन। हजुर, रमाइलो जस्तो पनि भयो।
लडाइँ भने वास्तवमा यो रहेछ भन्ने खालको भयो सर त्यहाँ।
पछि चाहिँ पछि अनि उपचार कहाँ भयो सरको?
हजुर, उपचार सर मेरो त्यहाँबाट आइसकेपछि क्याङ्सीमा लामो टाइम बसेर हाम्रो यो हाम्रो रुकुमकै यो के भन्छ महतदेखि पाल्नुपट्टि गाउँ क्याङ्सी भन्ने छ,
क्याङ्सीमा। हजुर हजुर
त्यही क्याङ्सीमै हाम्रो उपचार भयो।
हजुर।
त्यहीँ बस्यौँ हामी 22-25 दिन।
कतिजना हुनुहुन्थ्यो सर घाइते, रातामाटेमा घाइते भएको टोली?
त्यहाँ रातामाटा घाइते भएको अलि सिकिस्त घाइतेहरू बाहिर लग्नुपर्ने घाइतेहरू दुई चारजनालाई अब उतैबाट तलतिर पास गरिसकेका रहेछन्।
हजुर।
अब हातखुट्टा नै अब अपरेसन गर्नुपर्ने, अब टुक्र्याउनु पर्ने गइसकेका साथीहरूलाई।
हजुर। हजुर।
नत्र हामी जस्ता अलि त बम बारुदले बेहोस भएका अलिअलि छर्र धमाका लाग्यो, यहीँ उपचार सम्भव भएर बाहिरी चोट भएकोलाई हामीले त्यही उपचार गऱ्यौँ।
बाहिरी चोट मात्रै भएका। हजुर।
त्यहाँ उपचारपछि अब त्यतिखेरको लडाइँले धेरै साथीहरू पनि तर्सिनुपर्छ, यो रमाइलो कुरा।
त्यति बेला है सेनाको सँगको।
त्यतिखेरको साथीहरू हाम्रै सहकर्मी साथीहरू, त्यतिखेरको कुरा साथीहरूले के भन्नुहुन्थ्यो भने चाहिँ वास्तवमा हल्ला पनि त्यस्तै आएको थियो, दाङ त सुतिया सेनालाई कब्जा गरे, अब सेनासँग लड्न सकिन्न, हामी बेकारमा गरेछौँ, भाग्नुपर्छ भनेर मलाई केही दुई चारजना मेरा सहयोद्धाले भन्ने सर।
हजुर हजुर। अँ। हजुर। त्यही भित्र फर्मेसनमै।
त्यही घाइते मसँगै घाइते उपचार भइरहेका त्यहाँ भएका साथीहरू अब सन्चो भएपछि हामी इन्डिया जानुपर्छ भन्ने साथीहरू एकपल्ट इन्डिया गए अनुभव गरे अलि साथीहरूले गइसकेका अलि थाहा भएका साथीहरूले त्यो भनेपछि मैले भाग्नुहुन्न भने म भाग्दैन, कि मुक्ति कि मृत्यु भनेर आएको, म त भागेर जाने ठाउँ पनि कहीँ छैन, मेरो परिवार नै बुवा नै सबै पहिल्यैदेखि युद्धमै हुनुहुन्छ भनेपछि म भाग्दैन, भाग्नुहुन्न, बरु नसकेपछि सेनामा नसक्ने हामी घाइते अपाङ्गै भइगएपछि सङ्गठनमा गर्नुपर्छ भन्ने खालको त्यो कुरा पनि गरियो।
अँ। मान्छेहरूले साथीहरूले भन्ने कुरो भयो। ए पहिला गइसकेका साथीहरू। हजुर। अँ। हजुर। अँ। हजुर। हजुर। हजुर।
त्यो लगतै हामी अब 40 नम्बर प्लाटुनलाई हामीलाई त्यहाँ के राम्रो साथीहरूले तालिम गर्नुभयो, हाम्रो उपचार भयो एक महिना त्यही 12, 22-25 दिन।
हजुर।
त्यसपछि फेरि तत्काल हामी यतै हाम्रो एरिया भन्थ्यो, यही एरिया उता आठ बिस्कोटदेखि लिएर स्यालाखती यही एरिया हेर्ने भनेर हामीलाई कार्यक्षेत्र दिएर फेरि यतै पठाइयो।
हजुर।
त्यहाँबाट यहाँ आयौँ सर। यहाँ आइसकेपछि हामी त्यतिखेर आउने बेला हाम्रो बाँफीकोटमा आर्मी थियो, आर्मी ब्यारेक थियो बाँफीकोटमा।
यहाँ आर्मी बसिरहेको थियो। हजुर।
बाँफीकोटमा आर्मी ब्यारेक भइसकेपछि हामी रुकुमकोटमा त केही थिएन, पुरा बाटो पुरै खाली खुल्ला थियो, थिएन त्यहाँ पुलिस चौकी पहिले कब्जा भइसकेको थियो।
त्यहाँ चाहिँ सुरक्षा फौज थिएन। हजुर। हजुर।
त्यसै हामी यही बाटो भएर हामी रुकुमकोट आएर बासा पिपल आएर हामी पिपल आएर एक दिन बासा बस्यौँ।
हजुर। ए पिपल बस्नुभयो। हजुर।
वहाँबाट रुकुमकोट आयो एक दिन, एक दिन पिपल आएर बासा बस्यौँ। पिपलबाट हामी राति 2 बजी हिँडेर लगभग 12 बजी पिपलबाट हिँडेर हामी तल नदीको किनार किनारै हुँदै, हजुर छिन्को तल तल रोडमा बाटोबाट नभएर साइडबाट त्यहाँबाट हुँदै हामी पारी झुला भेराखेत निस्किने तल त खोलखोलै भेराखेत निस्किने गरेर हामी झुला
हजुर। छिन्खेतबाट। ए झुला उक्सिनु भयो। तपाईँलाई डर लागेन यहाँनिर माथि सेना छ त्यहाँ गस्ती जान सक्छ भने?
सेना छ भन्ने थियो। अगाडि अलि त साथीहरू यहाँको स्थानीय साथीहरूलाई यो नाका नाकातिर पठाइएको थियो जानकारीको लागि।
ए जानकारीको लागि, सुरक्षाको लागि।
त्यहाँ हुँदै हामी झुलाको तल स्याला हुँदै हामी फेरि पुनः मेलचौर पुग्यौँ सर।
हजुर। ए त्यहाँबाट। हजुर।
मेलचौर पुग्यौँ, मेलचौर 1-2 दिन बस्यौँ। त्यसपछि हामी जिप्सिङ गयौँ, जिप्सिङ बस्यौँ।
हजुर।
त्यसपछि म अलिक सन्चो भइसकेको थिएँ।
हजुर।
सन्चो भइसकेपछि अब मलाई बाँफीकोटको भूगोल त सबै थाहा थियो, अब त्यो भित्रको के छ त्यो थाहा नभए पनि बाटाघाटा सबै यहीँ पढेको यहीँ हुर्केको त्यो थाहा भएर फेरि हाम्रो कमान्डर साथीहरूले त्यहाँ रक्खी गर्न जानुपर्छ, यहाँका को को छ स्थानीय चिनिया भनिसकेपछि अब त्यो टिममा त म एक्लै थिएँ फेरि।
थाहा छ। हजुर। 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 हजुर, स्थानीय।
बाफीकोटकै।
हजुर।
यो भूगोलमा खेले अनि डुल्या मान्छे। त्यस पछाडि मलाई लिएर हाम्रो 40 नम्बर प्लाटुनकै कमान्डर, सेक्सन कमान्डरदेखि माथिका 5-7 जना हामी यहाँ आयौँ सर।
हजुर। यो खास हान्नलाई हो कि हेरिराख्नुपर्छ मौका?
यसलाई हेर्नुपर्छ, बाहिरबाट हेरिराख्नुपर्छ के छ भूगोल, त्यहाँ जानुपर्छ भनेर राति 12 बजे पछाडि हामी अहिले हाम्रो यो शहीद भवन छ त्यसको तल तलसम्म उतापट्टिबाट, यतापट्टिबाट यो डाँडासम्म, हजुर, स्कुलपट्टिबाट अहिले रोडभन्दा अलि माथि त्यो हाम्रो उसको त्यहाँ अहिले हामी उसको भन्छौँ लिखाबामी घर भन्छौँ, त्यो अलि माथि माथिसम्म, त्यसको आसपाससम्म त्यहाँको चारैतिरको भूगोल मैले बिहान 3 बजीसम्म साथीहरूलाई डुलाएँ।
हजुर। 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 यो माथिसम्म आउनुभयो। हजुर। हजुर। एकै दिनमा चारैतिर?
एकै रातमा।
कतिजना आउनु भएको थियो?
हामी 7 जना थियौँ सर।
7जना टोली हतियारसहित?
7 हतियारसहित।
पुरा एकदम लुकेर सुस्त चालमा?
लुकेर हामी लगभग 12 बजी यहाँ पुगेका थियौँ।
हजुर।
उखो दुरीभन्दा लगभग लगभग 250-300 मिटर तलसम्म उसको ब्यारेको तल तलसम्म हेऱ्यौँ।
ब्यारेकको वरिपरि? हजुर। त्यहाँ कस्तो थियो, सेना जागरुक थियो त्यहाँनिर?
सेना जागरुक थियो, एकदम ऊ थियो सर। त्यसको लगभग हामी यहाँ आएर हेरेको 5-6 दिनपछि त यहाँको ब्यारेक नै उठाइसक्यो फेरि।
ए पछि गइसक्यो?
5-7 दिनमै ब्यारेक गयो।
केही थाहा भयो होला सायद यहाँ अब।
त्यो अलिअलि कतैबाट आयो होला सायद, होइन?
हजुर।
जति हामी जाँदा आउँदा कुकुर भुके मान्छेले त त्यति बाटोमा भेट भएन।
हजुर, कुकुरहरू त भुक्ने गर्थ्यो।
कुकुर भुक्ने यताउता गर्दा ऊ पनि अलि त हल्ला गरेर आएको थियो भित्र, हामी अलि बाहिर बाहिरै थियौँ।
हजुर।
त्यो भइसक्यो, सेना गयो सर।
हजुर।
त्यस पछाडि हामी अब आफ्नो कार्यक्षेत्र चाहिँ यतैतिर फेरि तालिम त्यतैतिर जुट्यौँ।
हजुर। हजुर।
त्यस पछाडि फेरि हामी अब चैत महिना जस्तो लाग्छ सर मलाई, चैतकै महिना होला, हामी सतबरीया, दाङको सतबरियाको अब सशस्त्र बेस क्याम्प, त्यहाँ कमान्डरहरू त हाम्रो लगभग 1 महिना अगाडिदेखि गइसक्नु भएको थियो।
दाङको सतबरीया सशस्त्र बेस क्याम्प। हजुर। ए यहाँबाट गइसक्नु भएको थियो त यहाँहरूलाई जानकारी थियो त्यहाँ जान
तिनीहरू रखिसके यताउता दाङले गएर यहाँबाट गइसक्नु भएको थियो। अब हामी कामले जानुभएको छ भन्ने थियो, अब सेनाको कमान्डर कामले गएको छ भने त्योभन्दा अर्को के काम छ र भन्ने हामीलाई लाग्छ।
भन्ने हो, त्यो थाहै थियो त,
कि त घर बिदामा गएको भए कामले बाहिर जानुभएको छ भने त्यही होला काम भन्ने हामीलाई त्यो फेरि अब एका साथीभाइमा कुराकानी गफ त्यो चल्ने कुरा भयो।
शङ्का त भइहाल्थ्यो।
अब फेरि हामी कतै हान्नुपर्छ जानुपर्छ भन्ने खालको भयो।
हजुर हजुर। कमान्डरको अनुपस्थितिमा कसले टिमलाई कमान्ड गर्थ्यो त्यहाँ, जिम्मा के हुन्थ्यो
कमान्डर नभएको बेला कि सहायक कमान्डर, सहायक कमान्डर छ भने कमिसार, कमिसारहरू सेक्सन कमान्डरहरूले सिनियरले जिम्मा लिन्थे प्लाटुनको, त्यही हुन्छ सर।
कमिसारहरूले? ए हजुर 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 हजुर। त्यसरी भयो। पछि चाहिँ यहाँहरू फेरि जानुभयो दाङ?
हजुर, हामी यहाँबाट दाङको सतबरीया
हजुर। चारैतिरबाट ग्यादरिङ भयो है, एकत्रित भयो सेनाहरू, जनमुक्ति सेना।
चारैतिर ग्यादरिङ भयो।
हजुर
ग्यादरिङ भएपछि हामी यहाँबाट सतबरीया जाने अब तयारी भयो।
हजुर
अब लगभग बाटा बिर्सिसकेको छ सतबरीया जाने बेला, कता कताबाट छिरियो, कहाँबाट गइयो।
हजुर। धेरै लामो भइसक्यो,
दिउँसो हिँडाइ हुँदैन थियो प्रायः जसो, रातिको हिँडाइ कहाँबाट कहाँ छिराउँछन् साथीहरूले, कता पुगिन्छ त्यो गर्दै दाङ पुग्यो, हामी पत्तै भएन कहाँ छौँ भन्ने कुरा।
राति थाहै छैन। हजुर। अब यसरी दाङसम्म आइपुग्दा रातामाटीमा घाइते भएर वास्तविक सेनासँग लडाइँ कस्तो रहेछ भन्ने कुरो अनुभव चाखिसकेपछि पछि चाहिँ सतबरियातिर जाँदै गर्दा के थियो यहाँको उत्साह, मनोबल के थियो?
नै लड्नुपर्छ कि शहीद हुनुपर्छ कि मर्नुपर्छ कि मार्नुपर्छ भन्ने भन्दा अर्को विकल्प थिएन सर।
अझै पनि थिएन,
घाइते भएदेखि झन् जोस जाँगर त्यो खालको मानसिकता थियो।
अझै पनि जोस आयो, अनुभव बटुलियो भनौँ।
अनुभव बटुलियो।
हजुर
अहिले बिचमै कुरो गर्नुपर्दा फेरि के लाग्थ्यो भने सर, म घाइते भइसकेपछि घाइते भएकै बेला पनि मैले के अनुभूति गरेँ भने म घाइते मात्रै भएछु, सन्चो भएँ कि त म शहीद भए हुनुपर्थ्यो, मेरो आफन्त परिवारले शहीदको परिवार पनि सम्मान पाउँथ्यो, एउटा इतिहासमा नाम लेखिन्छ भन्ने हुन्थ्यो सर।
हजुर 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 हजुर
कि त्यो भइदिए शहीदै हुनुपर्थ्यो।
हजुर
शहीद भएन त मेरो कि एउटा हात खुट्टो गुम्या भए, एउटा आँखो फुट्या भएपछि मेरो पहिचान हुन्थ्यो भन्ने मैले भित्रबाट सोच्थेँ सर।
हजुर
म घाइते भयो भनेर गलाने होइन कि म घाइते त भएँ, अरू जस्तै हिँड्न डुल्न सक्ने खालको घाइते भएँ, म त अपाङ्गै भएर बैशाखी टेक्ने, एउटा हात नभएर लङ्गडै हुनुपर्थ्यो भन्ने म त्यो खालको अनुभूति गर्थेँ सर।
त्यस्तो थियो। हजुर हजुर हजुर। खालको भइदिएको त्यति बेला त्यो एउटा उपहार जस्तो ठानिन्थ्यो जनयुद्धको।
त्यो एकदम उपहार आफ्नो कुनै न कुनै देखिने हिसाबले खोट देखियो, अन्धो भयो, अपाङ्ग लङ्गडो भइयो भनेपछि मेरो सम्मान हुन्छ, मेरो इतिहास हुन्छ भन्ने खालको सोच थियो सर मेरो सुरुमा।
हो हजुर। अह त्यति बेला है त्यस्तो
म सतबरीया, म यो लडाइँ लड्दाखेरि मैले त्यो सोच्थेँ कि सतबरीया जाँदाखेरि मेरो सोचाइमा त्यही आउँथ्यो दिमागमा, मरिन्छ भन्ने डर लाग्यो।
सतबरियामा। हजुर। कसरी लड्नुभयो सर सतबरियामा? हजुर हजुर
सतबरीमा गइयो सर, सतबरीमा गइसकेपछि अब त्यहाँ अलि त सम्म भूगोल, बराबर भूगोल, अब त्यहाँको अब सबै हाम्रो कमान्डरले दिएको निर्देशन, त्यहाँको म्याप अध्ययन होइन, त्यहाँको भूगोल अध्ययन सबै जो हामीलाई सुनाउनु भएको थियो हामीलाई जानकारी गराउनु भएको थियो, त्यो अनुसार गइयो।
हजुर हजुर हजुर।
त्यो गइसकेपछि अब भूगोल एकपटक गएको डुलेको भए यहाँ यस्तो छ, दायाँ छ बायाँ छ भन्ने हुँदो, पुरै फाँटसम्मै छ जता दौड्यो पनि।
हजुर। हजुर।
झन् त्यो तपाईँ पूर्व पश्चिम चैत वैशाखको अब रोड छ, गाडी चलिरहेको छ, नजिक नजिक गएका छौँ हामी।
पूर्व हो कि पश्चिम हो केही थाहा छैन। हजुर। हजुर।
अब कता साइडबाट कता हो, कहाँतिर ब्यारेक हो, अब अन्त पहाडतिर तिनी हेर्ने बेला बत्ती बलेको ठाउँतिर माथि आर्मी ब्यारेक पुलिस चौकी लाग्थ्यो।
लाग्थ्यो, सब बजार छ होइन, बत्ती।
त्यहाँ जताकतै झिलिमिली छ, सबै बलिरहेछ।
हजुर।
अब त्यही हो, यहाँबाट अगाडि जानुपर्छ भने हाम्रो त्यहाँ अघि रक्षी गर्ने गएको कमान्डरहरू अगाडि लागेर अथवा त्यहाँका स्थानीय केही साथ नेतृत्वहरू अगाडि लागेर हामीलाई बाटो सिकाएर अर्को नजिकसम्म लग्नुभयो।
हजुर। हजुर।
अब नजिकसम्म लगिसक्यो, फायर खुलिसकेपछि त अब जता फायर चल्छ अब त्यतैतिर अघि बढ्ने भइगयो।
हजुर। हजुर भयो। हजुर।
त्यो हुँदै गइयो सर। त्यहाँ जाने बेला
कस्तो भयो त्यहाँ चाहिँ, त्यहाँको अनुभूति कस्तो रह्यो सर? फायर, त्यहाँको लडाइँ, यहाँका कस्तो प्रकारले लड्नु पर्यो सर सतबरियामा?
अब सतबरीमा गइसकेपछि सर, सतबरीमा गइसकेपछि म सतबरीमा जाने बेला म 10 नम्बर प्लाटुनमा मलाई पठाइसकेको थियो।
चेन्ज भइसकेको थियो यहाँको?
त्यो कम्पनी स्तरको
ए, कम्पनी स्तरमा।
सी कम्पनीको 10 नम्बर प्लाटुन,
हजुर।
हाम्रो लगभग 10 नम्बर प्लाटुन सहित निर्माणकै कमानको पहिला प्लाटुन थियो।
निर्माण।
निर्माणकै 10 नम्बर निर्माणकै हो भने त्यतिखेर हाम्रो ऊ थिए 10 नम्बरको प्लाटुन कमान्डर शिखर थिए।
हो, शिखर त्यति बेला। हजुर। हजुर।
त्योभन्दा पहिला हो निर्माण भएको, त शहीद भइसक्नु भएको थियो र कपुरबाट शहीद भइसक्यो।
शहीद भइसक्नु भएको थियो। हजुर।
हाम्रो त्यो शिखर, त्यसको सहायक कमान्डर हाम्रो साहस भन्ने हुनुहुन्थ्यो, पूर्वतिरको साथी, त्यहाँदेखि भेट पनि भएको छैन,
हजुर। हजुर। ए
साहस हुनुहुन्थ्यो। त्यसपछि हामी त्यहाँ गइसकेपछि लडाइँ सुरु भयो सर।
हजुर।
लडाइँ सुरु भइसकेपछि हामीले सिधा अगाडि अर्कालाई मात्रै हेऱ्यौँ, दुश्मनलाई उसको घरतिर बङ्करतिर मात्रै हेऱ्यौँ।
हजुर।
लडाइँ लड्दै हामी उसको भित्र गइसकेपछि माथि रुखमा गएर रहेछन् सर आर्मीहरू, त्यो पुलिसहरू सशस्त्र रुखमा रहेछ।
हजुर। हजुर। सशस्त्र। हजुर।
साथीहरू छेउको छेउ ढलिरहेछन्, अब कताबाट हान्छ भ्याट भ्याट साथीहरू गइरहेछन्, हामी नजिक नजिक छौँ।
थाहै छैन यहाँहरूलाई, बङ्कर चाहिँ कब्जामा छ, झन्डै झन्डै
त्यस पछाडि ल बङ्कर कब्जा भित्र पनि खाली भइसकेको छ, बाहिर साथीहरू मरिरहेछ, गोली चलिरहेछ।
मरिरहेछ, गोली चलिरहेछ।
यसो एक्कासी कता कता पट्याङ्ग पट्क्यो भने साथी एउटा ढल्यो भने थाहा पायो, कताबाट हान्छ त्यो थाहै भएन सर।
हजुर। त्यस्तो। हजुर।
पछि लास्टमा अलि पल्लापट्टिको साथीहरूले माथि हेर्ने बेला माथि रुखबाट देखेछन्, हामी त्यो रुखकै त आसमा छौँ फेरि।
हजुर। तल हुनुहुन्छ यहाँहरूको।
त्यहाँ देखिसकेपछि त्यहाँ फायर गरे साथीहरूले, साथीहरूले पनि फायर गरे, त्यसलाई अब त्यहाँ गोली लागेन्छ।
हजुर। हजुर।
त्यस पछाडि हाम्रो एकजना हाम्रै बाँफीकोटकै तल चित्रबहादुर खड्का, हाम्रो फुपूको छोरा पर्छ दाइ, उसलाई भ्याट्टै गोली लागिसक्यो, टाउकोमा गोली लागिसक्यो।
हजुर। ए, माथिबाट हानेको रुखबाट।
हामी सँगै छौँ, टाउकोमा गोली लागिसक्यो, अयो गऱ्यो दाइ गोली लाग्यो भनेर म यस्तै समाउने बेला गोली लाग्यो गोली लाग्यो भन्ने कुरा भयो।
हजुर। हजुर।
त्योभन्दा अर्को शब्दै भएन त्यहाँ, त्योभन्दा अर्को शब्दै भएन।
प्राण गइसक्यो,
पछि साथीहरूले त्यो अर्को साइडबाट एसएलआर एलएमडीले हानिसकेपछि माथिबाट दुईजना साथै खसे रुखबाट, सट्टै हाम्रो अगाडि खसे, लासै खस्यो माथिबाट उनीहरू रुखबाट नै जिउँदो थिएन सर।
झरेको देख्नुभयो, लासै खस्यो, जिउँदो त थिएन। ओहो हो,
माथिबाट त्यो जिउँदो भयो भने त्यो त धेरै माथिबाट हानेर आएर छ, त्यो खस्ने बेलै मर्ने भएको तल।
धेरै माथि थियो। सल्लाह के थियो त्यहाँ? सालको रुखहरू, सिसौको रुख धेरै माथि बनाएको रहेछ है।
सालको सिसौको रुखहरू धेरै माथिबाट हानेर आएर छ।
हजुर।
त्यस पछाडि अब त्यहाँ कब्जा भइसकेपछि अब त्यहाँबाट हामी हात हतियार लिएर गाडीमै अब त्यहाँको अब साथी सही साथीहरूलाई त्यहाँबाट लिएर कहीँ जाने भएन, त्यो आफै खनेर त्यो नदीको किनारमा त्यो बालुवै बालुवा भएको ठाउँमा बालुवा खनेर आफ्नो साइडको आफ्नो अर्कोको सके जति सबै स्वयंसेवक हामी लागेर उहाँहरूको दाह संस्कार गर्ने काम भयो।
हजुर। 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 दाह संस्कार गरियो।
त्यस पछाडि हामी फेरि त्यहाँ भएको हात हतियार फौज हामी अब थोरै गाडीमा चढेर त्यहाँबाट हामी भालुबाङदेखि माथि खोलासम्म गयौँ भित्र।
हजुर। हजुर। सबै फौज त्यतातिर जानुभयो?
हामी त्यतातिर जाने हाम्रो कम्पनी अन्तर्गतको सी कम्पनी अन्तर्गतको फोर्स हामी त्यता गयौँ।
ए, त्यो तपाईँहरूको कम्पनी चाहिँ त्यो।
अरू अरू कम्पनी कता लाग्यो पूर्व पश्चिम त्यहीँबाट वितरण भयो, हाम्रो त्यता जाने फोर्स त्यता गयो।
हजुर। वितरण भयो। हजुर। हजुर। चाहिँ अब कब्जा गरेर सतबरियाबाट गाडीमा यहाँहरू अगाडि बढ्नुभयो जनमुक्ति सेनाहरू, यहाँको टिम चाहिँ।
हजुर, हामी त्यहाँबाट गाडीमा अगाडि बढ्यौँ।
हजुर सर।
त्यहाँबाट हामी अब अगाडि बढिसकेपछि हाम्रो भालुबाङदेखि अलिक भित्र खोलासम्म हामी गाडीमा आयौँ।
हजुर। हजुर।
अलिक भित्रसम्म आइसक्यो, त्यहाँबाट गाडीबाट झरेर गाडी ओर्लेर हामी हाम्रो पार्टीको सम्पर्क कार्यालयसम्म
हजुर। हजुर।
त्यहाँ गएर हामी खाना खायौँ सर।
हजुर।
अहिले खाना सातु के छ जे छ त्यो खायौँ, त्यो खाएर त्यहाँ आराम गऱ्यौँ।
हजुर।
त्यस पछाडि अब दिउँसो पखतिर साँझ पखतिर करिब टाइम हेरिएन त्यतिखेर।
हजुर। हजुर।
त्यहाँबाट अगाडि जाने भन्ने कुरा भयो। थोरै पैदल हिँडिसकेपछि त्यहाँ हामीले गाडी भेट्यौँ। फेरि गाडी रोडमा गाडी भेट्ने ठाउँमा गइसकेपछि दुईवटा गाडी हाम्रो पार्टीकै सम्पर्कबाट त्यहाँ दुईवटा गाडी ल्याउनु भएको थियो।
ए हजुर।
त्यो गाडीमा अब हाम्रो अरू कार्यालयको टिम केही आधा महिला सेक्सन भन्ने थियो त्यतिखेर हाम्रो कम्पनी अन्तर्गतको महिलाहरूको सेक्सन थियो।
हजुर हजुर। महिलाहरूको टिम सेक्सन। हजुर
पछि गएर त्यो कम्पनीमै सामेल गरेको थियो।
हजुर
पहिला त्यो महिलाहरूको एउटा छुट्टै फोर्स छुट्टै थियो एउटा सेक्सन।
हजुर हजुर
त्यो महिला सेक्सनले लगायतको अरू दुईवटा प्लाटुन त्यहाँबाट अगाडि बढ्यो।
हजुर हजुर।
केही कार्यालयको टिम र हाम्रो प्लाटुन हामी पछाडि थियौँ सर,
यहाँ चाहिँ पैदल हुनुहुन्छ, दुईवटा गाडी चाहिँ अगाडि बढ्यो।
हामी पैदल छौँ। अब दुईवटा गाडीमा मान्छे प्याक भइसकेपछि सबै गाडीमा जानुभन्दा पछाडि पनि अलि त आउन सक्छ, सेनाहरू आउन सक्छ, पछाडि पनि हेर्ने र अगाडिको गाडीले मुर्कुटी बजारभन्दा अगाडि कता थियो हाम्रो सम्पर्क कार्यालय, त्यो त हाम्रो साथीहरूलाई छोडेर फेरि पछाडिको टिमलाई ल्याउनु जाने भन्ने हामीले ल्याउनु जाने पनि हामीले हाम्रो कमान्डरहरूबाट खबर पाएका थियौँ, जानकारी पाएका थियौँ।
हजुर हजुर हजुर। त्यही गाडी फेरि आउने। हजुर हजुर।
त्यही अनुसार हामी पैदल हिँडिरहेका थियौँ।
ए मुर्कुटीतर्फ बढिराख्नु भएको छ।
हामी पैदल हिँडिराख्दा अब मुर्कुटीतर्फ हामी बढिरहेका थियौँ।
कति थियो सर यहाँको पैदलको सङ्ख्या जनमुक्ति सेना?
पैदलको सङ्ख्या करिब करिब हाम्रो त्यो बचेको कार्यालय टिम र हाम्रो प्लाटुन गरेर त्यहाँ 40देखि 50को सेरोफेरोमा हुँदो सर एउटा प्लाटुन।
एउटा लगभग एउटा प्लाटुन। हजुर
केही घाइते साथीहरू केही शहीद हुनुभएको थियो हाम्रो प्लाटुन कम्पनीहरूबाट, केही अलि त साथीहरूको हेरचाहमा खटिया कारणले कार्यालय लगायत गरी हामी त्यही 40भन्दा बढी नै हुन हामी पैदल हिँडिरहेका थियौँ।
हजुर हजुर
त्यस पछाडि अब हामी त गाडीकै पर्खाइमा पनि थियौँ, गाडी आउँछ लिन, हामी अगाडि बढ्दै गरौँ भन्ने थियो।
हजुर। बढ्दै गरौँ अगाडि भन्ने
एक्कासी अब गाडी त्यहाँ पुगिसके, गाडी त्यहाँ मुर्कुटी पुग्ने बेलै अब त्यहाँ फायर अलिअलि सुन्यो, अन्दाधुन्द हामी त धेरै तल छौँ उतापट्टि, फायर अलिअलि सुन्यो, घाइँयो घुइँयो सुन्यो।
सुनिराख्नु भएको छ फायर।
पहिला त मधुरो मधुरो सुन्यो, कतै साथीहरूले एम्बुसमा पार्यो कि के भयो भन्यो।
ए हजुर। अँ भन्ने।
सञ्चारको त्यति सुविधा पनि नै, अहिले पछाडि त अलि भइसकेको थियो, त्यतिखेर खासै सञ्चारको उ थिएन।
हजुर हजुर
त्यस पछाडि हामी अगाडि बढ्दै गर्दा डाँडातिर निस्किसकेपछि मुर्कुटीदेखि पनि अलि पर लास्टै डाँडा निस्किसकेपछि फायर दोहोरो फायर अलिक धेरै वारिपारि चलिया देख्यौँ।
हजुर हजुर। भीषण फायर भएर आयो।
त्यो भीषण फायर चलिरहेछ।
हजुर।
त्यो भिडन्त भयो भन्ने भयो। पछि त्यो भिडन्त भयो, अब हाम्रो साथीहरूले टप कब्जा गरे अरे भन्ने कसले रिपोर्ट लग्यो कि वा कसैले बनायो त्यो रिपोर्ट, हाम्रो साथीहरूले टप कब्जा गरे छन् भनेपछि त्यो हाम्रो टिममा खबर हामीसम्म आइपुग्यो।
त्यस्तै आयो होला, टोलीमा आयो त्यो टिम। हजुर हजुर
त्यो कसै अब त त्यहाँको हाम्रो कतै सञ्चारबाट आइथ्यो अथवा हाम्रो साथीहरूले मनोमानी हिसाबले भन्नुभयो थियो।
हजुर
त्यो खबर पाइसक्यो हामी अगाडि बढ्यौँ।
हजुर
मुर्कुटी बजार आउँदा सुनसान छ त्यहाँ, त्यहाँको मान्छेहरू बाहिर निस्किने कुरा भएन, सुनसान छ, आर्मी पनि छैन त्यहाँ, हाम्रो साथी पनि कोही छैन, सुनसान छ।
हजुर। सुनसान छ, कोही छैन
त्यस पछाडि हामी अब त्यहाँ उताबाट आउने बेला बायाँ साइडको लेकमा जानुपर्छ भन्ने भयो।
यहाँहरूको चाहिँ।
हाम्रो कमान्डरले त्यो आदेश गरिसकेपछि हामी बायाँ साइडको लेकमा चढ्ने बेला त्यो माथिबाट गइसक्यो, त्यहाँ सम्म छ सर, बजारभन्दा माथिबाट सम्म छ सर, चौर जस्तो छ, त्यो चौर जस्तो बारी पनि थियो।
हजुर। बजारभन्दा माथि। हजुर, चौर। हजुर।
त्यहाँ बारीमा हाम्रो एकजना महिला सेनाको लास देखियो।
ए
त्यो लास देखिसकेपछि हामी त्यो बारी खुल्ला बारीमा गइसकेपछि वारीकले हामीलाई हान्यो आर्मीले, ऊ दुई
आर्मीले, आर्मी त त्यो चपहरू कब्जा गरी बसिसकेको छ।
टप कब्जा गरिसकेको रहेछ, हामीलाई थाहा छैन।
हजुर, तर थाहै छैन यहाँलाई।
अब त्यो फायर सुनिसकेपछि साथीहरूलाई डिफेन्स दिनको लागि पनि हामी छिटो जानुपर्छ भने हामी त्यसपछि दौडधुप गरेर हामी त्यहाँ बजारसम्म पुग्दा बजार सानसुन छ।
हजुर हजुर हजुर
अब साथीहरू कोही कता गयो, साथीहरू सब साथीहरू आफ्नो साइडतिर लागिसकेछन्, टपहरू सब आर्मीले कब्जा गरिसकेका रहेछ।
हजुर।
त्यस पछाडि
घाइते एकजना मात्रै देख्नुभयो त्यहाँ चाहिँ लास्ट चाहिँ।
लास एकजनाको मात्रै देख्यौँ हामीले।
हजुर
त्यसपछि हामीलाई पारिबाट आर्मीले हानिसक्यो।
हजुर
अब आर्मी हामी जाने अर्कोतिर एकजना देख्छ, आर्मीले हानिसकेपछि अब आर्मीले पारिबाट हानेको छ भन्ने भयो, पारिबाट आर्मीले हान्यो होला, वारीको आर्मीले पनि तल बजारतिर हान्यो।
हजुर। फेरि हानिहाल्यो।
दुई साइडबाट फायर भइसकेपछि अब हामी हाम्रो साथीहरू यहाँ छैनन्, हामी अगाडि बढ्नुपर्छ।
हजुर
आर्मी पक्कै माथि टपमा छ, हामी तल रोडभन्दा ढिकोबाट रोडभन्दा घारीबाट हामी पाल्नु डाँडामा अलि सानो डाँडो पाल्नोपट्टि निस्किनुपर्छ भन्ने, अर्को पाल्नोपट्टि लेक अर्को मुर्कुटीदेखि पाल्नो लेकमा निस्किनुपर्छ भन्ने भयो।
हजुर हजुर
र हामी त्यो रोडभन्दा ढिको घारी प्रयोग गरेर हामी त्यो साइडमा राति लगभग 8-9 बजीतिर त्यहाँ पुग्यौँ।
हजुर हजुर।
त्यहाँ पुगिसके त्यहाँ केही साथीहरू हाम्रो जनमुक्ति सेनाका साथीहरू, केही त्यहाँ अब पार्टीका साथीहरूसँग त्यहाँ भेट भयो, राति भेट भयो।
राति चाहिँ पछि चाहिँ थाहा भयो यहाँ चाहिँ कब्जा गर्यो भनेर
त्यसपछि त्यहाँबाट पनि त्यहाँबाट त्यो थाहा भयो महिला टोली झन् पुरै सिद्धिएको भन्ने थियो,
पुरै खतम बनाइदियो।
पुरै खत्तम बनायो भन्ने थियो, त्यति त रहेनछ।
हजुर
त्यस पछाडि अरू पनि हाम्रो अर्को त्यो बेला कति नम्बर प्लाट हुन्थ्यो, 51 नम्बर थियो, कति नम्बर प्लाटुन थियो हाम्रो कम्पनी अन्तर्गतको।
हजुर।
त्यो प्लाटुनको पनि धेरै क्षति भएको छ भन्ने कुरा भयो।
हजुर।
हामी त्यहाँबाट अगाडि गयौँ। अब सबै रिपोर्ट हामीले भोलिपल्ट नै अब यति शहीद भए, यति सम्पर्कमा आयो, यति साथी यता हुनुहुन्छ भने त्यो खबर पायौँ सर हामीले।
हजुर। खास तपाईँहरू चाहिँ त्यहाँनिर लड्नु त परेन, फायर गर्नुभयो कि भएन?
हामी लड्नु परेन सर,
उसले जस्तो मुर्किटी बजारमा यहाँहरूलाई देखिसकेपछि फायर गर्ने केही पनि गरेन, अगाडि बढ्यो,
हामीले फायर, हाम्रो टोलीले फायरै गर्नु परेन, हामीले फायर गरेनौँ सर। ऊ माथि लेकमा छ, तलबाट फायर गरे औचित्य भएन।
साध्य नै छैन त्यहाँ।
कि पछि पछि लखेट्दै आएको भए हामीले पनि फायर गर्ने हुन्थ्यो, डिफेन्सिभ फायर गर्ने हुन्थ्यो।
हजुर, डिफेन्स दिनु। हजुर। हजुर।
अब हामी तल खोल्सामा छौँ, उसले वारिपारिबाट फायर गरिसकेपछि हामीले जवाबी फायर गर्नु परेन, हामी सेफतिर हामी त्यहाँबाट निस्किनुपर्छ, हामी त घेराभित्र छौँ भन्ने जस्तो भयो।
हजुर। सेफतिर जानु भन्ने नै भयो। हजुर। हजुर।
हामी त्यहाँबाट निस्किनेतिर आफ्नो सेफ अर्कोतिर जाने लाग्यौँ हामी।
हजुर। भोलिपल्ट अब त्यहाँ चाहिँ कति क्षति भएको रहेछ टोटल, केही थाहा छ त्यहाँ मुर्कुटीमा?
मोटामोटी त्यति क्षति त हाम्रो अलि ठ्याक्कै यति पनि एकछिन थाहा भएन सर, मलाई बिर्सिसक्यो, लामो भयो टाइम।
अब विभिन्न, हजुर, विभिन्न रिपोर्ट अनुसार विभिन्न इन्टरभ्यूहरूमा त्यति बेला प्रत्यक्ष हजुर जस्तै त्यहाँ चाहिँ परेका साथी त्यति बेला जनमुक्ति सेना तथा त्यति बेलाका केही स्थानीयहरूको भनाइअनुसार पहिलो गाडी चाहिँ पुरै कब्जा भएको, ध्वस्त भएको र सेकेन्ड पनि 6-7 जना चाहिँ सेकेन्ड गाडीको पनि 6-7 जना चाहिँ शहीद भएको र अन्य चाहिँ भाग्न सफल भएको भन्ने कुरोहरू आउँछ कि आजभोलि।
गाडी त पहिलो पुरै घेरामै परेको रहेछ सर,
त्यो गाडीहरू त्यहाँ देख्नु भएन सरहरूले पछि?
त्यो हामीलाई गाडीको यादै भएन सर। हामी त त्यो साथीहरूको र जता फायर हुन्छ त्यता आफ्नो अर्को लिएर जाने कुरा भयो।
केही पनि थाहा भएन। हजुर, त्यतातिर जाने। हजुर।
गाडी कहाँतिर रोकिया छ के छ हामीलाई त्यहाँतिर त्यो कुनै सोरै भएन। हामी त ध्यान उति लडाइँतिरै छ होइन, एकहोरो कहाँतिर उसले हान्छ र कता फायर गर्छ कता सेभ गर्ने, साथीहरू के भयो भन्ने हामीलाई त्यही मात्रै छ।
एकहोरो रूपमा। हजुर। हजुर।
त्यही भएर हामीलाई गाडीको हामीलाई कुनै सोर छैन।
ए
एउटा जङ्गलको एउटा पछाडिको गाडी त हामीले बाटोमा गाडी यहीँ नै रोक्या छ भन्ने त्यो गाडी भेट्यौँ, तर त्यो गाडी पनि कसरी रोक्या थियो के अवस्थामा त्यो गाडीलाई अब निहालेर हेर्ने चान्सै भएन।
हजुर। हेर्नेको समय नै भएन, थाहै भएन।
अगाडिको गाडी झन् कहाँनिर थियो हामीलाई थाहै भएन।
तर तपाईँहरूको टिम चाहिँ सकुशल हुन पुग्यो।
हाम्रो टिम सकुशल हो त्यहाँ, जो अगाडि आएका साथीहरू बाहेक हामी जो पछाडि पैदल आउने साथीहरूलाई त्यस्तो केही भएन।
हजुर। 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 केही भएन।
हजुर
हजुर। अनि त्यस पछाडि अब यहाँका यस्तै थुप्रै मोर्चाहरू छन्, यहाँका थुप्रै मुठभेड भएका ती घटनाहरू, ऐतिहासिक घटनाहरू छन्, अनुभवहरू छन्। पछि पूर्वतिर पनि लाग्नुभयो है?
हजुर, पूर्व पनि गइयो सर। पछि
हजुर। पूर्वका अनुभूतिहरू कस्ता रहे सर? पूर्व र पश्चिमको तुलनामा कस्तो रह्यो लडाइँको मोर्चाको अनुभूतिहरू?
लडाइँको मोर्चाको हिसाबले सर लडाइँ पूर्व भए पनि पश्चिम भए पनि लगभग लडाइँ भनेको एउटै हो, गोलीकै हो।
गोली नै गोली त गोली नै हो होइन?
अब अलि त भूगोलको हिसाबले अब पूर्व बेल्ट अलि तल्लो सिराहा सप्तरीतिर अब उदयपुरसम्म अलि त तलतिर तराई बेल्ट नै पर्ने भएकोले अब तराईको लडाइँमा अलि त सेभ हुन अलि भूगोल थाहा नभएपछि अलिक गाह्रो नै हुन्छ सर।
हजुर। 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 गाह्रो। हजुर। त्यहाँको टिम, त्यहाँको जनमुक्ति सेना त्यति बेलाको फर्मेसनको कस्तो थियो? साँठगाँठ बस उठाइ बसाइ कस्तो थियो? फरक थियो कि उस्तै थियो लाग्थ्यो यहाँलाई?
संस्कृति हिसाबले अलि त हाम्रो रीतिरिवाजको हिसाबले बोलीचालीको हिसाबले पूर्व र पश्चिममा धेरै फरक थियो सर।
हजुर। फरक थियो है?
केही हामीले बोलेका भाषा हाम्रो लागि सभ्य हुने, उतातिर असभ्य, उता सभ्य भाषा यता हामीले सुन्दा असभ्य हुने, अलिअलि केही भाषामै त समस्या पनि पर्थ्यो।
हजुर। हजुर।
तर पछि घुलमिल गर्दै जाँदा अब त्यो पनि सहज हुँदै गयो।
हजुर। हजुर। हजुर।
अरू अब लडाइँको हिसाबले त पूर्व र पश्चिम भनिसकेपछि अलि त पश्चिमको अनुभव गरे भन्ने पर्थ्यो नेतृत्वलाई पनि, हामी अनुभवी छैन, अलि धेरै लडाइँ लडेर आएछन् भन्ने खालको पर्थ्यो।
पश्चिमका चाहिँ अलि अनुभवी हुन्छन् भन्ने। हजुर।
अब पूर्वतिर पनि हामी त्यहाँ जाँदासम्म एउटा पनि आर्मी ब्यारेक कब्जा गरेका थिएनन्, आर्मीका हतियारहरू कब्जा भएका थिएनन्, आर्मीका हतियार सेलारहरू, एलएमजीहरू, जिपीहरू यही पश्चिम कमानबाटै यहीँ कब्जा भएका यहाँ उता सप्लाई गरिएको थियो।
हजुर। थिएनन्। हजुर। हजुर। उता पुर्याइएको थियो। हजुर।
अब त्यहाँ सानातिना एम्बुसहरू यताउता सानातिना गरेका थिए सामान्य साथीहरूले, त्यो हात हतियार नै कब्जा त्यति भएका थिएनन्।
हजुर।
पुलिस चौकीहरू त थुप्रै गरे होलान्, तर आर्मीसँग लडाइँ त्यति नभएको हामीले अनुभव गऱ्यौँ त्यहाँ गइसकेपछि।
हजुर। त्यहाँ गइसक्यो। तपाईँहरूलाई जिम्मेवारीको हिसाबले कस्तो हुन्थ्यो? यहाँ पश्चिमबाट गएको कमान्डरहरूलाई अथवा सदस्यहरूलाई त्यहाँ चाहिँ प्रमोसन हुने त्यस्तो हुन्थ्यो सर?
त्यो हुन्थ्यो सर। हामीले आफ्नो जो यहाँबाट गएको कम्पनीबाट त्यो कम्पनीभन्दा अर्को कम्पनीमा, अर्को बटालियनहरूमा, अर्को ब्रिगेडमा गएपछि अब त्यहाँ प्रमोसन गर्थे लगभग 2-3 तह 4 तहसम्म त्यो प्रमोसन भएको हो सर, गरेका हुन्।
हजुर। हजुर। त्यति प्रमोसन हुन्थ्यो।
हामी हाम्रै फर्मेसनमै हामी लड्छौँ भनेर बरु केही उताका साथीहरूलाई सामेल गराएर हामी हाम्रै फोर्समा लड्यौँ।
हजुर।
केही लगभग 25-26 जना साथीहरू त अन्य कम्पनीहरू अन्य बटालियनहरूमा विभिन्न जिम्मेवारी लगेर जानुभयो।
हजुर। ए हजुर। पछि कति वर्ष बस्नुभयो पूर्वमा चाहिँ? कति वर्ष रहेर काम गर्नुभयो?
पूर्वमा लगभग सर म 1.5 वर्ष जति, लगभग डेढ वर्ष जति बसियो सर।
1.5 वर्ष बसेर फेरि फर्किनु भयो। हजुर, पुरै कम्पनी फर्किनु भयो कि पछि कस्तो रह्यो?
पुरै कम्पनी फर्मेसन हिसाबले पुरै कम्पनी पनि भयो, केही आधा साथीहरू 25-30 जना सेरोफेरो साथीहरू त्यतै उतै रहिजानु भयो पार्टीकै कामको सिलसिलामा।
हजुर।
केही प्रवासबाट आएका साथीहरू उतै पूर्वका थिए सर, प्रवासबाट आएर यताको कमानमा जोडिएको थियो, पछि पूर्व जाने बेला हामीसँगै गए।
हजुर,
उनी साथीहरू स्वतःपूर्व नै भइगयो, उनको भौगोलिक हिसाबले नजिकको हिसाबले पनि।
उता उनी उतै रहनुभयो। हजुर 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 हजुर
केही त्यस्तै 25-30 जना साथीहरू घाइते भएर उतै इन्डियाको बाटो भएर उतैबाट उपचार गरेर यता पश्चिमतिरै यतै फर्किने काम भयो।
हजुर, आउने कुरा भयो। हजुर,
केही साथीहरू बिचमा समस्या भएर पार्टीको सम्पर्कबाट अर्कै बाटो अथवा अर्कै गाडीको रुट प्रयोग गरेर सहज बाटो आउने काम भयो।
बिहेन भएर। हजुर हजुर,
हामी लगभग त्यही 50देखि 60 जनाको सङ्ख्या हामी 46 दिनमा यहाँ पुगेका थियौँ सर, हिँडेर सर, पैदल।
पछि चाहिँ फर्किनु भयो हिँडेर पैदल। हजुर, यसरी चाहिँ यहाँले थुप्रै दुःख कष्ट सङ्घर्ष गर्नुभयो, घाइते हुनुभयो। पछि गएर क्यान्टोनमेन्टमा अब रहनुभयो सर?
पछि गएर क्यान्टोनमेन्टमा रहियो सर।
कति वर्ष बस्नुभयो क्यान्टोनमेन्टमा?
क्यान्टोनमेन्टमा 63देखि 66सम्म, लगभग
3 वर्ष,
63देखि 66 3-4 वर्ष यति बस्यो सम्म, 67मा आइयो कि त्यतिले समायोजन गइएन सर।
4 वर्ष। समायोजनमा जानु भएन सेनामा? किन, सो इच्छाले कि अयोग्य भनियो अथवा के भन्यो?
सो इच्छाले सर, सो इच्छा आफ्नो जे बुझाइ छ त्यही हिसाबले आफू फर्कियो सर। आफ्नो बुझाइ के थियो भने पहिला सेना हुने, जागिरी खाने, तलब भत्ता खाने पनि सोच थिएन।
हजुर हजुर, थिएन थिएन। हजुर
त्यस पछाडि हिजो यही सेनासँग लड्ने, अहिले फेरि यही सेनासँग किन समायोजन हुनु पर्यो, त्योभन्दा गएर घरतिर केही गरी खायो भने त गर्न सकिन्छ, यत्रो लडाइँ लडेर आइयो भन्ने त्यो खालको एउटा आफ्नो आत्माले त्यो बोल्यो, मनोबल पनि त्यो खालको भयो।
भन्ने लाग्यो। हजुर, आँट पनि भयो, मनबल। हजुर हजुर
त्यस पछाडि अलि त आफन्त नातागोता होइन, आफूले मजाले गरेर खान सकिन्छ, किन जानु पऱ्यो त्यहाँ भन्ने खालको केही आफन्तहरूको त्यो पनि पाइयो।
हजुर हजुर,
त्यसो आफ्नो मनले पनि ठिक छ, सेनै हुने भए त यता जनमुक्ति सेना नभएर पढी लेखी यतै सेनामा भर्ती भएर यतैतिर जागिरी गरेको भए पनि हुन्थ्यो।
सल्लाह पनि भयो, त्यस्तै लाग्यो। हजुर, भइहाल्थ्यो।
हो त्यता नहुनु नजानुपर्छ भनेर त्यो आफ्नै सोच बुद्धिले यता आयो सर।
लड्नुको उद्देश्य सेना हुनु थिएन, त्यो त एउटा आफ्नो वर्गको उत्थानको लागि थियो, वर्ग सङ्घर्ष थियो होइन।
थिएन मेरो विचारमा त्यो थिएन। हजुर हजुर,
हजुर, यहाँका यस्ता थुप्रै अनुभूतिहरू रहे। अब जस्तो अघि भन्नुभयो नि सरले, जस्तो सतबरियासम्म जाँदै गर्दाखेरि कि सहिद हुनुपर्छ, कि घाइते भए पनि देखिने गरेर अपाङ्गै भएर घाइते हुनुपर्छ भन्ने त्यो साहस थियो नि सर।
अब हजुर
अनि त्यो साहस अहिले आएर, त्यो उत्साह, त्यो जोस अहिले आएर कस्तो छ सर यहाँको माहौल अहिलेको परिस्थितिमा?
अहिले आएर हजुर अहिलेको परिस्थिति, अहिलेको माहौल, अहिलेको राजनीति बुझ्दाखेरि सबै अब जे भए पनि बाँचे चाहिँ ठिक गरेछ भन्ने लाग्छ सर।
हजुर सर, त्यस्तो पछुतो चाहिँ छैन।
त्यस्तो पछि बाँचिएछ, मरे भए शहीद भइन्थ्यो, केही थिएन, कोही सोच्ने ठाउँ हुन्थेन।
हजुर हजुर
अब बाँचिएछ, बाँचेर यहाँसम्म देख्न पाइयो, अझै के के देख्न पाइन्छ, जे भए बाँचेर आइयो भन्ने छ सर।
हजुर, व्यापार व्यवसाय गर्न पाइएको छ, घर परिवारसँग बस्न पाइएको छ भन्नेमा खुसी रहनुहुन्छ?
त्यही छ सर,
खुसी हुनु
त्यहीमा अब खुसी हुने भयो, दुःखी भएर पनि हुने केही छैन,
छैन, तर समग्रमा सन्तुष्ट नै हुनुहुन्छ।
सन्तुष्टि छ सर। म अहिले युद्धमा सन्तुष्टि थिएँ, जब क्यान्टिनमा 3-4 वर्ष बसियो त्यो बिचमा अब पनि के हो के हो कता कता धुलमुल धुलमुल जस्तो लाग्थ्यो।
हजुर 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 हजुर
अब त्यहाँबाट आइसकेपछि अब जे गरिन्छ त्यो म सन्तुष्टि छु सर, त्यो असन्तुष्टि पनि छैन।
हजुर हजुर हजुर। घाइते कस्तो पछि अन्य घाइते हुनुभयो कि त्यही एउटा रातामाटाको टावरमा भएको आक्रमणमा यहाँ घाइते?
म खारामा घाइते भएँ सर, पहिलो खारामा भएँ।
ए खारा, पहिलो खाराहरूमा पनि? हजुर,
त्यस पछाडि हजुरको यता के भन्छन् हाम्रो सन्धिखर्कमा घाइते भएँ।
सन्धिखर्कमा थुप्रै ठाउँमा घाइते हुनुभयो।
म खास घाइते उपचार गर्ने गरी त्यही 3 ठाउँमा घाइते भएँ। अन्य सामान्य बमका झिर्का मिर्का कहीँ काटाङ कुटुङ त अलिअलि भइराख्यो।
हजुर, कस्तो छ अहिले गोली छर्रा छ कि छैन शरीरमा, के छ
छ सर, शरीरमा छ, ढाडमा छर्रा छ, टाउकोमा पनि छर्रा छ।
धर्म छ? कस्तो असर कस्तो भइरहेछ?
ढाडको त्यही हो सर, अलि त पाटिने भारी धेरै बोक्न सक्ने छ।
हजुर,
टाउको यो गर्मी टाइम हो भने एकदम पसिना आउने, चिर्किहाल्ने, धेरै भारी बोक्दा पनि चिर्किने खालको छ।
त्यस्तो छ। अह हजुर,
खुट्टाको छ र खुट्टाको नसामा छ, गोली नै छ, इन्सासको गोली छ,
गोली गोली बोकिराख्नु भएको छ अहिले पनि?
गोली बोकिरहेको छु म। यसको लागि 3 पटक लखनऊ पनि गएँ, 2 पटक पार्टीकै पहलमा गएँ।
हजुर हजुर
शान्ति प्रक्रिया भइसकेपछि क्यान्टोनमेन्टमा बस्नु 2 पटक गएँ।
हजुर हजुर
त्यतिखेर लखनऊमा 95% ठिक हुन्छ, 5% तपाईँ ठिक हुन्छ, 95% प्यारालाइसिस हुनसक्छ, नसा नै काट्नुपर्छ भन्यो, नसामै छ, नसा नै काटी निकाल्नुपर्छ, नसा र हड्डीको बिचमा छ भन्ने भइसकेपछि अब 95% प्यारालाइसिस हुन्छ भने हिँडेको डुलेको चाहिँ किन अपरेसन गर्नु पर्यो, किन निकाल्नु पर्यो भन्ने हिसाबले म दुई पटक आएँ।
अह हजुर हजुर, किन गर्नु पर्यो होइन? हजुर
फेरि योभन्दा 3 वर्ष अगाडि अलिक समस्या परेपछि फेरि पनि म उपचारको प्रक्रियामा गएँ।
हजुर,
अब त्यसले केही असर गरेको छैन, त्यो निकाल्दा झन् असर हुन्छ भन्ने डक्टरको सल्लाह अनुसार म उपचार नगरेरै सामान्य औषध लिएर आएँ सर।
हजुर, त्यति। हजुर, हुन्छ सर, यहाँलाई धेरै लामो समयपछि ती पुराना ती ऐतिहासिक विषयवस्तुमा रहेर हामीले फेरि पनि एकपटक इतिहासलाई सम्झिने जमर्को गऱ्यौँ। यो समय यहाँले उपलब्ध गराइदिनु भयो र यहाँ एकजना घाइते योद्धा पनि हुनुहुन्छ, यहाँको स्वास्थ्य लाभको हामी कामना पनि गर्छौँ र साथसाथै यहाँका अनुभूतिहरू राखिदिनु भयो, त्यसको लागि यहाँलाई मनैदेखि धेरै धेरै धन्यवाद सर।
धन्यवाद सर हजुरलाई पनि।